भनेको चाहिँ अब there is something के।
ल।
हरे कृष्ण, नमस्कार। तपाईँ हामी सबै आज जोडिसकेका छौँ आफ्नो रुमबाट जुम मार्फत जोडिने जति जो कोहीबाट सुन्दै हुनुहुन्छ, प्रत्यक्ष प्रसारण सुरु भइसकेको छ। हामी निरन्तर प्रभुपादले एसी भक्ति वेदान्त श्रील प्रभुपादले दिनुभएको गीता यथारूपको वाचन सिकाइको निरन्तर श्रृङ्खलामा छौँ। आज हामी 29औं एपिसोडमा आइपुगेका छौँ। आज हाम्रो छ गीताको मेजर फोकस जुन छ श्रीकृष्णले गाइड गर्न खोजेको हामीलाई, त्यहाँ चाहिँ भक्ति योगमा छौँ। आज हामी अध्याय 12मा। यो वाचन सुरु गर्नुभन्दा अगाडि हामी केही गुरु वन्दना गर्छौँ, त्यसपछि हामी अगाडि बढ्छौँ। हुन्छ प्रवीण प्रभु।
ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः।
ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः।
नमो विष्णुपदाय कृष्ण प्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिन् इति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देश तारिणे।
प्रचारिणे निर्विशेष
जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवास आदि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
कृष्ण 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 हरे हरे, हरे हरे कृष्ण। फेरि पनि पुनर्स्मरण रहोस्, अध्याय 12 भक्ति योग। म सुरुमा वाचन गर्छु, त्यसपछि क्रमैसँग अरू जोडिनु भएको टिभोटीहरूले वाचन गर्नुहुन्छ। एवं सतत युक्ता ये भक्त्वास्त्वां पर्युपासते ये चाप्यक्षमव्यक्तं तेषां के योग वित्तमः। अर्थात् केही मानिसहरू हजुरको भक्तिमा निरन्तर निमग्न हुन्छन् र केही अव्यक्त निराकार ब्रह्मको उपासना गर्दछन् भने यी दुईमा कुन चाहिँ बढी पूर्ण वा सिद्ध मान्ने? जसको तात्पर्य प्रभुपादले दिनुभएको छ, भगवान श्रीकृष्णले अहिलेसम्म साकार स्वरूपका बारेमा, निराकार स्वरूपका बारेमा र विराट स्वरूपका बारेमा व्याख्या गरिसक्नु भएको छ र सबै प्रकारका भक्त र योगीहरूको वर्णन पनि गरिसक्नु भएको छ। साधारणतया अध्यात्मवादीहरूलाई दुई वर्गमा विभाजित गर्न सकिन्छ। तीमध्ये पहिलो हो निराकारवादी, दोस्रो हो साकारवादी। साकारवादी भक्तहरू आफ्नो सम्पूर्ण शक्ति लगाएर भगवानको भक्ति गर्छन् र निराकारवादीहरू प्रत्यक्ष रूपले श्रीकृष्णका सेवामा नलागे पनि निराकार अव्यक्त ब्रह्मको ध्यान गर्छन्। यस अध्यायमा परम सत्यको अनुभूतिका विभिन्न विधि विधानहरूमध्ये भक्तियोग नै सर्वश्रेष्ठ विधि हो भनिएको छ। भगवानको सङ्गत वा सानिध्य चाहनेले भक्तियोगको आश्रय लिनु पर्दछ। भक्तियोगद्वारा प्रत्यक्ष रूपले भगवानको आराधना गर्ने व्यक्तिलाई साकारवादी भन्दछन् र निराकार ब्रह्मको ध्यानमा संलग्न हुनेलाई निराकारवादी भन्दछन्। अर्जुनले यहाँ यी दुई विधिमा कुन विधि श्रेष्ठ हो भन्ने प्रश्न गरिरहेका छन्। हुन त परम सत्यको अनुभूति गर्ने अनेकौं विधिहरू छन्, तापनि यहाँ यो अध्यायमा भगवान श्रीकृष्णले भक्ति योग नै सबैभन्दा उत्तम हो भन्ने संकेत गर्नुभएको छ। यो नै भगवानको निकट पुर्याउने सबैभन्दा सोझो र सरल मार्ग हो। भगवद् गीताको दोस्रो अध्यायमा भगवानको जीवात्मा भौतिक शरीर नभएर आध्यात्मिक स्फुलिङ्ग झिल्को हो र परम सत्य आध्यात्मिकताको पूर्णता हुनुहुन्छ भन्ने व्याख्या गर्नुभएको छ। सातौं अध्यायमा जीवात्मा पूर्ण परमात्माको अंश भएको हुनाले उसले आफ्नो सम्पूर्ण ध्यान पूर्ण परमात्मातिर केन्द्रित गर्नुपर्दछ भनिएको छ। फेरि आठौं अध्यायमा भनिएको छ, शरीर छोड्ने समयमा यदि कसैले भगवान श्रीकृष्णको चिन्तन गर्छ र ऊ मृत्युपछि तुरुन्त आध्यात्मिक जगत कृष्णलोकमा पुग्दछ। छैठौं अध्यायको अन्त्यमा भगवानले हृदयमा सबै भगवान श्रीकृष्णको चिन्तन गर्ने व्यक्ति सबै योगीहरूमा सर्वाधिक परिपूर्ण योगी मानिन्छ भन्नुभएको छ। यसरी प्रत्येक अध्यायको अन्त्यमा मानिसलाई श्रीकृष्णको सगुण साकार स्वरूपप्रति अनुरक्त हुनुपर्दछ भन्ने निष्कर्ष निकालिएको छ, किनभने यो नै सबैभन्दा उच्च कोटिको आध्यात्मिक अनुभूति हो। यति हुँदाहुँदै पनि कोही भगवान श्रीकृष्णको सगुण साकार स्वरूपप्रति अनुरक्त हुँदैन। यस्तो साकार स्वरूपप्रति उनीहरूको दृढ निष्कर्ष विकर्षण हुन्छ र उनीहरू भगवद् गीताको भाष्य लेख्दा पनि पाठकलाई श्रीकृष्णको सगुण स्वरूपबाट हटाएर उनीहरूको सम्पूर्ण भक्ति निराकार ब्रह्म ज्योतितिर केन्द्रित गर्न प्रेरित गर्छन्। उनीहरू इन्द्रियहरूको सीमाभन्दा परको अव्यक्त परम सत्यको निराकार स्वरूपमा ध्यान लगाउन इच्छु हुन्छन्।
यस प्रकार वास्तवमा अध्यात्मवादीहरूका दुई वर्ग छन्। त्यसैले यहाँ अर्जुन यी दुई वर्गका दुई थरी विधिहरूमध्ये सजिलो र श्रेष्ठ विधि कुन हो भन्ने सोध्न चाहन्छन्। अर्को शब्दमा भन्ने हो भने अर्जुन आफू श्रीकृष्णको साकार सगुण स्वरूपप्रति अनुरक्त रहेको कुरा स्पष्ट पार्न चाहन्छन्। निराकार ब्रह्मप्रति अर्जुन आकर्षित छैनन्। उनी आफ्नो स्थिति सुरक्षित छ कि छैन भन्ने बुझ्न चाहन्छन्। यस लोकमा होस् या परलोकमा, भगवत धाममा होस् या निराकार स्वरूपमा ध्यान गर्न समस्या नै हुन्छ। वास्तवमा भन्ने हो भने कसैले पनि पूर्ण रूपले भगवानका निराकार स्वरूपको चिन्तन गर्न सक्दैन। त्यसैले अर्जुन भन्दछन्, यसरी समय नष्ट गरेर के लाभ? भगवान श्रीकृष्णको साकार रूपप्रति अनुरक्त हुनु नै उत्तम हो भन्ने अनुभूति अर्जुनलाई 11औं अध्यायमा भइसकेको थियो। उनले एकैसाथ भगवानका अन्य रूपहरूमा बारेमा पनि बुझ्न सक्दथे र श्रीकृष्णप्रतिको उनको प्रेमप्रति पनि कुनै व्यवधान आउँदैन थियो। यसरी अर्जुनले श्रीकृष्णसँग यस प्रकारको महत्त्वपूर्ण प्रश्न सोधिरहेका हुनाले परम ब्रह्म सम्बन्धी साकार धारणा र निराकारवादी धारणा बीचको भेद स्पष्ट भयो। श्लोक संख्या दोस्रो। श्री भगवान उवाच मय्यावेश्य मनो ये मां नित्ययुक्ता उपासते श्रद्धया परयोपेतास्ते मे युक्ततमा मतः। अर्थात् भगवान भन्नुहुन्छ, मेरो सगुण साकार रूपमा स्वरूपमा मन स्थित गरेर सधैँभरि अत्यन्त श्रद्धापूर्वक मेरो नै उपासनामा लागिरहने व्यक्तिलाई म परम सिद्ध योगी मान्दछु। अर्जुनका प्रश्नको उत्तर दिँदै भगवान श्रीकृष्ण स्पष्टसँग भन्नुहुन्छ, मेरो साकार रूपमा मनलाई एकाग्र पारेर श्रद्धा र भक्तिपूर्वक मेरो उपासना गर्ने व्यक्ति योगमा परिपूर्ण भएको मानिन्छ। यस प्रकारको कृष्ण भावनामा संलग्न रहनेहरूका निमित्त भौतिक क्रियाकलाप भन्ने कुरै रहँदैन, किनभने उनीहरूका सम्पूर्ण कार्य भगवान श्रीकृष्णका लागि गरिएका हुन्छन्। शुद्ध भक्त सधैँ क्रियाशील हुन्छ। ऊ कहिले कीर्तन गर्छ, कहिले कृष्ण सम्बन्धी पुस्तकहरू पढ्छ, सुन्छ, कहिले श्रीकृष्णका लागि प्रसाद तयार पार्दछ, कहिले श्रीकृष्णका लागि सामग्री खरिद गर्न बजार जान्छ, कहिले मन्दिर सफा गर्छ, कहिले भोजन पात्र सफा गर्छ। यसरी उसले जे गर्छ सबै श्रीकृष्ण सम्बन्धी काम नै गर्छ। त्यसबाहेक एक क्षण पनि व्यर्थमा नष्ट गर्दैन। यस्तो कार्यलाई नै पूर्ण समाधि भन्दछन्। लुना माताजी, श्लोक 3 बाट।
श्लोक 3। ये तोक्षरमनिदृश्यमव्यक्त पर्युपासते सर्वत्रगमचिन्त्य च कूटस्थं चल ध्रुवं सन्नियम्येन्द्रियग्राम सर्वत्र समबुद्धय ते प्राप्नुवन्ति मामेव सर्वभूतहिते रता। श्लोक नम्बर 4। तर जसले आफ्ना इन्द्रियहरूलाई नियन्त्रण गरेर सबैप्रति समान भाव राख्दै र भगवान निराकार हुनुहुन्छ भन्ने कल्पना गर्दै इन्द्रियका अनुभूति भन्दा पर रहनुभएका सर्वव्यापक, अचिन्त्य, अपरिवर्तनीय, स्थिर तथा अचल अव्यक्त परमात्माको उपासना गर्दछन्। त्यस्ता सबैको कल्याण कार्यमा संलग्न रहने व्यक्तिले अन्त्यमा मलाई प्राप्त गर्दछन्। तात्पर्य, भगवान श्री कृष्णको प्रत्यक्ष आराधना नलागी अप्रत्यक्ष विधिले त्यही उद्देश्यमा पुनः पुनः प्रयत्न गर्नेले पनि अन्त्यमा उनै श्री कृष्णलाई प्राप्त गर्दछन्। धेरै धेरै जन्मपछि बुद्धिमान व्यक्तिले वासुदेव नै सबै कुरा हुनुहुन्छ भन्ने बुझेर भगवान श्री कृष्णको शरणमा आउँदछन्। मानिसलाई धेरै धेरै जन्म जन्मान्तरपछि जब पूर्ण ज्ञान प्राप्त हुन्छ अनि ऊ भगवान श्री कृष्णका शरणमा पर्दछ। यस श्लोकमा भनिएको विधि अनुसार भगवानलाई प्राप्त गर्न चाहनेले इन्द्रियहरूलाई नियन्त्रण गर्नु पर्दछ, प्रत्येक प्राणीहरूको सेवा गर्नुपर्दछ तथा सम्पूर्ण जीवात्माको कल्याण हुने कार्यमा लागिराख्नु पर्दछ। यसको तात्पर्य के हो भने मानिसले आखिरमा भगवान श्री कृष्णलाई पाउनै पर्दछ।
अन्यथा पूर्ण आत्मानुभूति हुनै सक्दैन। भगवानमा पूर्ण रूपले समर्पित हुनुभन्दा अगाडि प्राय धेरै तपस्याहरू गर्नुपर्ने हुन्छ। आफ्नै आत्माभित्र परमात्माको दर्शन गर्नका लागि मानिसले सुन्नु, हेर्ने, स्वाद लिनु, काम गर्नु जस्ता बाहिरी इन्द्रियजन्य कार्यकलापहरू बन्द गर्नु पर्दछ। अनि मात्र उसले परमात्मा सर्वत्र उपस्थिति हुनुहुन्छ भन्ने कुरा बुझ्दछ। यस्तो अनुभूति प्राप्त हुँदा ऊ कसैप्रति ईर्ष्या वा दोष गर्दैन। उसले मानिस र पशुहरूमा पनि कुनै अन्तर देख्दैन, किनभने उसले सर्वत्र आत्माको मात्रै दर्शन गरिरहेको हुन्छ। ब्रह्म आवरण शरीरको होइन, तर सर्वसाधारण व्यक्तिका लागि निराकारको अनुभूति गर्ने यस किसिमको विधि अत्यन्त कठिन हुन्छ। क्लेशोऽधिकरस्तेषामव्यक्ता सच चेतसाम् अभ्यक्ता हि गति दुःख देहवद्भिरवाप्यते। श्लोक नम्बर 5। परमेश्वरको अव्यक्त तथा निराकार रूपप्रति असक्त हुनेहरूलाई आध्यात्म प्रगति गर्ने धेरै कठिन हुन्छ। शरीरधारीहरूका लागि त्यस किसिमको अनुशासनमा रहेर प्रगति गर्न सधैँ कठिन हुन्छ। तात्पर्य, परमेश्वरको अचिन्त्य अव्यक्त निराकार स्वरूपका अनुयायी आध्यात्मवादीहरूको समूहलाई ज्ञानयोगी भन्दछन् र पूर्णतया कृष्ण भावनामा रहेर भक्ति योगमा संलग्न रहने व्यक्तिहरूलाई भक्तियोगी भनिन्छ। अहिले यहाँ भक्तियोगी र ज्ञानयोगीमा निश्चित अन्तर हुन्छ भनिएको छ। ज्ञान योगको मार्ग अपनाएर पनि अत्यन्त कष्टका साथ त्यही लक्ष्यमा पुगिन्छ जुन लक्ष्यमा भगवानको प्रत्यक्ष सेवाको मार्ग अपनाउने भक्तियोगीहरू सजिलै पुग्दछन्। शरीरधारी जीवात्माका लागि भक्ति योग नै सजिलो र स्वाभाविक मार्ग हो। जीवात्मा अनादि कालदेखि नै शरीरधारी छ। सैद्धान्तिक रूपले मात्र उसलाई म शरीर होइन भन्ने बुझ्न अत्यन्त कठिन हुन्छ। त्यसैले भक्तियोगी भगवान श्री कृष्णको श्री विग्रहलाई पूजनीय मान्दछन्, किनभने तिनका मनमा कुनै न कुनै शारीरिक धारणा दृढ भएर रहेको हुन्छ, जसलाई यहाँ यस रूपमा प्रयोग गर्न सकिन्छ। अवश्य नै मन्दिरमा गरिने परमेश्वरका स्वरूपको पूजा मूर्ति पूजा होइन। वैदिक साहित्यमा भेटिने प्रमाण अनुसार पूजा सगुण र निर्गुण अर्थात् गुणसहित र गुणरहित गरी दुई थरीका हुन्छन्। मन्दिरमा गरिने पूजा मूर्ति पूजा सगुण पूजा हो। यसमा भौतिक गुणहरूद्वारा भगवानको प्रतिनिधित्व गराइन्छ। ढुङ्गा, काठ वा तौल चित्र जस्ता भौतिक पदार्थद्वारा भगवानका रूपको प्रतिनिधित्व गराइन्छ। तापनि वास्तवमा उक्त स्वरूप भौतिक हुँदैन। परमेश्वरको परम प्रकृति भनेको यही हो। यस सम्बन्धमा यहाँ एउटा ठोस उदाहरण दिन सकिन्छ। जस्तै सडकमा ठाउँ ठाउँमा पत्र मञ्जुसा राखिएको हुन्छ। यदि हामीले ती मञ्जुसाहरूमा पत्र खसाल्यौँ भने स्वाभाविक रूपले बिना कठिनाई ती पत्रहरू सम्बन्धित ठाउँमा पुग्दछन्। तर खुला कार्यालयले स्वीकृति नगरेका त्यस्तै किसिमका अन्य मञ्जुसा वा पुराना पत्र मञ्जुसामा चिठी खसाल्यौँ भने त्यसबाट सम्बन्धित ठाउँमा पत्र पुर्याउने काम हुँदैन। त्यसै गरी श्री विग्रहका रूपमा ईश्वरको एउटा आधिकारिक प्रतिरूप हुन्छ, जसलाई अर्चा विग्रह भनिन्छ। यो अर्चा विग्रह भगवानकै अवतार हो। त्यस अर्चा विग्रहका माध्यमबाट भगवानले सेवा स्वीकार गर्नुहुन्छ। भगवान सर्वशक्तिमान हुनुहुन्छ, त्यसैले उहाँ अर्चा विग्रहरूपी अवतारका माध्यमले भक्तहरूबाट सेवा ग्रहण गर्नुहुन्छ र बुद्ध जीवनमा बाँधिएको मानिसलाई एक किसिमको सुविधा प्रदान गर्न हुन्छ। यसरी भक्तलाई सिधै र तुरुन्त भगवानसँग पुग्न कुनै कठिनाइ हुँदैन। तर निराकारवादी मार्ग अपनाउनेहरूलाई आध्यात्मिक अनुभूतिको बाटो साह्रै कठिन हुन्छ। उनीहरूको उपनिषद जस्ता वैदिक बौद्धिक साहित्यहरू माध्यमबाट परमात्माको अव्यक्त स्वरूपलाई बुझ्नु पर्ने हुन्छ। त्यो भाषा सिक्नुपर्ने हुन्छ, इन्द्रियातीत अनुभूतिहरू बुझ्नुपर्ने हुन्छ र यी सबै विधिहरूलाई आत्मसात गर्नुपर्ने हुन्छ। साधारण मानिसका लागि यो त्यति सजिलो छैन, तर कृष्ण भावनामा रहेर भक्ति योगमा संलग्न भएको व्यक्तिले सुयोग्य गुरुका मार्गदर्शनले मात्रै, भगवानका अर्चा विग्रहलाई नियमित प्रमाण गर्नाले मात्रै, भगवानका गुणानुवादहरू सुन्नाले मात्रै र भगवानलाई अर्पण गरिएको प्रसाद सेवन गर्नाले मात्रै पनि सजिलैसँग भगवानको साक्षात्कार गर्न सकिन्छ। निसन्देह निराकारवादीहरूले अनावश्यक रूपमा कष्टपूर्ण मार्ग अपनाएका हुन्छन्, जसमा जीवनको अन्त्यसम्म पनि परम सत्यको साक्षात्कार हुन्छ नै भन्ने कुरा कुनै निश्चित छैन, निश्चय छैन, हुँदैन। तर साकारवादीहरू कुनै खतरा, कष्ट र कठिनाई बिना नै सिधै भगवानलाई प्राप्त गर्दछन्। त्यस्तै किसिमको प्रसङ्ग श्रीमद् भागवतमा पनि छ। त्यही भनिएको छ, यदि अन्ततोगत्वा भगवानका शरणमा पर्ने पर्दछ भने यो शरणागतिको विधिलाई नै भक्ति भन्दछन्। ब्रह्म भनेको के हो, के होइन इत्यादि कुरा बुझ्न कति जीवनभरि दुःख गरिरहने, किन त्यस्ता कुरामा सारा जीवन खर्च गर्ने? फेरि त्यसको परिणाम पनि त कष्टकारक हुन्छ। त्यसैले त्यहाँ सुझाव दिँदै भनिएको छ, अन्तिम परिणाम अनिश्चित हुने हुनाले आत्मसाक्षात्कारका लागि त्यस किसिमको कष्टपूर्ण मार्ग नअपनाउनु नै उचित उत्तम हुन्छ। जीवात्मा शाश्वत रूपले व्यक्तिगत सत्ता हो। यदि ऊ आध्यात्मिक पूर्णतामा निमग्न हुन चाहेमा उसले मूल प्रकृतिको शाश्वत र जान्न योग्य पक्षको साक्षात्कार त गर्न सक्दछ, तर आनन्दमय असङ्ख्यको अनुभूति गर्न सक्दैन। ज्ञानयोगका विधिबाट अघि बढेका यस्ता विद्वान अध्यात्मवादीहरू कुनै भक्तका कृपाले भक्ति योगको मार्गमा आउन सक्दछन्। त्यस समय उनीहरूलाई निराकारवादको लामो साधना पनि कष्ट कारण बन्दछ, किनभने ऊ त्यो विचार छोड्न सक्दैन। अत शरीरधारी जीवनले अव्यक्तको साधना गर्दा सधैँ कठिनाइहरूको सामना गर्नुपर्दछ। यो अभ्यासका समयमा होस् वा अनुभूतिका समयमा प्रत्येक जीवात्मा आंशिक रूपले स्वतन्त्र छ र यो अव्यक्त रूपको अनुभूति उसको आनन्दमय आध्यात्मिक आत्मत्वको स्वभाव विरुद्ध छ। यो कुरा जीवले राम्रो बुझ्नु पर्दछ। मानिसले यस्तो विधिको अनुसरण गर्नु हुँदैन। भक्तिमय सेवामा पूर्णत तल्लीन रहेर कृष्ण भावनाको विधि नै हरेकका लागि सबैभन्दा उत्तम उपाय हो। यदि कसैले यस्तो भक्ति योगको उपेक्षा गर्दछ भने त्यो व्यक्ति नास्तिकतातिर अभिमुख हुने जोखिममा रहिरहन्छ। यो श्लोकमा पहिले भनिएको र भनिसकिएको र इन्द्रियहरूको सीमाभन्दा पर रहेको अव्यक्त स्वरूपमा ध्यान केन्द्रित गर्न विधि विशेष गरी यो युगमा लागि उपयुक्त छैन। त्यसैले यो विधिलाई कहिले प्रोत्साहन दिनु हुँदैन। भगवान श्रीकृष्णले पनि यस्तो उपदेश दिनुभएको छ।
दिनुभएको छैन। हुन्छ परवीन प्रभु।
छैन।
ल।
ओके, दिनुभएको छैन।
ये तु सर्वाणि कर्माणि मयि संन्यस्त मत्परा अनन्येनैव योगेन मां ध्यायन्त उपासते तेषामहं समुद्धता मृत्युसंसारसागरात् भवामि न चिरात् पार्थ मय्यावेशित चेतसाम्।
हे पार्थ, आफ्ना जीवनका सम्पूर्ण क्रियाकलाप मैमा समर्पित गरेर अविचल भावले भक्ति सेवामा संलग्न रहेर चित्तलाई ममा स्थिर गरिरहेर र ममा ध्यान लगाइरहेर सधैँ मेरो उपासना गर्ने व्यक्तिलाई म यो जन्म मृत्युको सागरबाट तुरुन्त उद्धार गरिदिन्छु। तात्पर्य, यहाँ स्पष्टसँग के भनिएको छ भने भक्तहरू धेरै भाग्यशाली हुन्छन्, किनभने भगवानले उनीहरूलाई यथाशीघ्र भवसागरबाट उद्धार गरिदिनुहुन्छ। शुद्ध भक्तलाई भगवान महान हुनुहुन्छ र जीवात्मामा उहाँका अधीनमा छन् भन्ने कुराको अनुभूति भएको हुन्छ। त्यसैले भगवानको सेवा गर्नु उसको कर्तव्य हुन्छ। यदि ऊ भगवानको सेवामा लागेन भने उसले मायाको सेवा गर्नुपर्ने हुन्छ। पहिले पनि भनिएको छ, भगवानलाई भक्तिभावबाट मात्रै जान्न सकिन्छ। त्यसैले मानिस पूर्णतया भक्त बन्नु पर्दछ। भगवानलाई प्राप्त गर्नका लागि उसले आफ्नो मनलाई पूर्णतया कृष्णमा स्थिर गर्नुपर्दछ। कृष्णकै लागि काम गर्नुपर्दछ। चाहे ऊ जुनसुकै किसिमको काममा लागिरहेको होस्, त्यो काम कृष्णका लागि भनेर गरिनु पर्दछ। भक्तिको आदर्श यही हो। भक्तले भगवानलाई प्रसन्न बनाउन बाहेक अरू केही चाहँदैन। कृष्णको प्रसन्नता नै उसको जीवनको उद्देश्य हुन्छ र उसले त्यसरी नै आफ्ना हरेक वस्तु कृष्णका सन्तुष्टिका लागि बलिदान गर्दछ, जसरी अर्जुनले कुरुक्षेत्रको युद्ध मैदानमा गरेको थियो। यो विधि अति सरल छ। उसले आफ्ना व्यवसायमा संलग्न रहेरै पनि हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे यो महामन्त्रको जाप गर्दै आफूलाई भक्ति योगमा संलग्न राख्न सक्दछ। यस प्रकारको दिव्य कीर्तनले भक्तलाई भगवानप्रति आकर्षित गराउँदछ। यसरी भक्तिमा संलग्न रहेको व्यक्तिलाई कति पनि विलम्ब नगरी भवसागरबाट पार गरिदिने प्रतिज्ञा भगवानले यहाँ गर्नुभएको छ। योगाभ्यासमा अघि बढेकाहरूले आफ्नो इच्छा अनुसारको योग पद्धतिद्वारा नै आत्मालाई इच्छित लोकहरूमा पुर्याउन सक्दछन्। यो अवसरलाई अरूहरूले भिन्दै प्रकारको उपयोग गर्दछन्, तर जहाँसम्म भक्तको कुरा छ उसलाई स्वयं भगवानले नै लैजानुहुन्छ, जसको यहाँ स्पष्ट उल्लेख छ। भक्तलाई आध्यात्मिक लोक वैकुण्ठ लोकमा जानका लागि पनि कुनै प्रकारको ठुलो अनुभवी भइरहनु पर्ने आवश्यकतै छैन। वराह पुराणमा यस्तो श्लोकको उल्लेख छ, न्यायी परम स्थान मर्चिरादिगतिं बिना गरुडस्कन्ध मारोप्य यथेच्छ मनिवारितम। अर्थात् आत्मालाई वैकुण्ठ लोकमा पुर्याउनका लागि का निमित्त भक्तले अष्टाङ्ग योगको अभ्यास गरिरहनु पर्ने आवश्यकता छैन। यसको उत्तर दायित्व स्वयं भगवानले नै लिनुहुन्छ। उहाँले आफू स्वयं नै उद्धारकर्ता हुने कुरा यहाँ स्पष्ट पार्नु भएको छ। बालकको रेखदेख उसका बाबु आमाले गर्दछन् र यसरी ऊ सुरक्षित हुन्छ। त्यसै गरी भक्तलाई योगाभ्यास गरेर अन्य लोकहरूमा जाने प्रयत्न गर्नु आवश्यकता छैन। बरु स्वयं भगवान नै कृपावश आफ्नो वाहन गरुडमाथि चढेर तुरुन्त आउनुहुन्छ र भवबन्धनबाट आफ्ना भक्तलाई उद्धार गर्नुहुन्छ। समुद्रमा परेको मानिसले जतिसुकै पौडिन निपुण भए पनि र जतिसुकै प्रयास गरे पनि आफूलाई बचाउन सक्दैन। तर यदि कसैले आएर उसलाई त्यो पानीबाट निकालिदियो भने ऊ सजिलैसँग सुरक्षित हुन सक्दछ। त्यसै गरी भगवानले आफ्नो भक्तहरूलाई भवसागरबाट उठाउनु हुन्छ। मानिसले केवल कृष्ण भावनाको सरल विधिको अभ्यास गर्नुपर्दछ र आफूलाई पूर्ण रूपले भक्तिमा संलग्न राख्नु पर्दछ। त्यसैले बुद्धिमान मानिसले अरू सबै मार्गहरू भन्दा बढी भक्ति योग रूपी मार्गलाई नै अनुगमन गर्नुपर्दछ। यसको पुष्टि नारायणीय उपनिषदमा यसरी गरिएको छ, या वै साधन सम्पत्ति पुरुषार्थ चतुष्टये तया बिना तदाप्नोति नरो नारायणाश्रय।
मानिसले सकाम कर्मका विभिन्न विधिहरूमा मात्र व्यस्त रहनु पनि हुँदैन र काल्पनिक विधिले ज्ञानको अनुशीलन गर्नु पनि हुँदैन। योगका अन्य विधिहरूबाट, चिन्तन अनुष्ठानबाट तथा दान इत्यादिबाट मानिसले जे जे उपलब्ध प्राप्त गर्दछ, ती सबै कुरा भगवानको भक्तिमा संलग्न रहनेले पनि प्राप्त गर्न सक्दछ। यो नै भक्तिको विशिष्ट वरदान हो र उपयुक्त श्लोकको तात्पर्य पनि यही हो। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यो महामन्त्रको जप गर्नाले मात्रै पनि भगवानको भक्तले सजिलैसँग सुखपूर्वक आफ्नो परम लक्ष्य प्राप्त गर्न सक्दछ। तर यही लक्ष्य धर्मका अन्य कुनै विधिद्वारा प्राप्त गर्न सकिँदैन। 18औं अध्यायमा भगवत गीताको निष्कर्ष दिँदै भनिएको छ, सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वं सर्व पापेभ्यो मोक्षयिष्यामि मां शुच। आत्मसाक्षात्कारका अन्य सबै विधिहरूलाई त्यागेर कृष्ण भावना भावित भई केवल भक्ति गर्नुपर्दछ। यही भक्तिले मानिसलाई जीवनको परम सिद्धि प्राप्त गर्न सक्षम बनाउँदछ अनि उसले आफ्ना विगत जीवनका पाप कर्महरूका बारेमा पनि चिन्ता लिनु पर्दैन, किनभने उसको सम्पूर्ण उत्तरदायित्व स्वयं भगवानले लिनुहुन्छ। त्यसैले आध्यात्मिक अनुभूतिद्वारा आफ्नो उद्धार गर्ने अन्य निरर्थक प्रयास मानिसले नगरे पनि हुन्छ। अतः सबैले परम शक्तिमान भगवान कृष्णको शरण ग्रहण गरौँ। यही नै जीवनको सर्वोच्च सिद्धि वा पूर्णता हो। दीर्घ प्रभुजी।
हुन्छ प्रभु। श्लोक संख्या 8। मय्येव मन आधत्स्व मयि बुद्धिं निवेशय निवसिष्यसि मय्येव तत ऊर्ध्वं न संशयः। अर्थात् आफ्नो मनलाई म अर्थात् श्री कृष्णमा स्थिर गर र सम्पूर्ण बुद्धि ममा लगाऊ। मनलाई ममा स्थिर गर र बुद्धि पनि ममा लगाऊ। यसो गर्नाले तिमी निसन्देह सधैँ ममा निवास गर्नेछौ। जसको तात्पर्य छ, आफूलाई भगवान श्रीकृष्णको सेवामा संलग्न गराउने व्यक्ति प्रत्यक्ष रूपमा भगवानसँग सम्बन्धित हुन्छ। त्यस्तो व्यक्ति सुरुदेखि नै दिव्य अवस्थामा अवस्थित हुन्छ, यसमा कुनै शङ्का छैन। भक्त कहिले पनि सांसारिक स्तरमा रहँदैन, ऊ सधैँ भगवान श्रीकृष्णमा निवास गर्छ। भगवानको पावन नाम र स्वयं भगवानका कुनै असर छैन। त्यसैले भक्तले हरे कृष्ण महामन्त्रको कीर्तन गर्दा भगवान आगामी अन्तरङ्ग शक्ति आफ्नी अन्तरङ्ग शक्तिसहित उसको जिब्रोमा नृत्य गर्नुहुन्छ। भक्तले चढाएको भोग भगवान श्रीकृष्णले प्रत्यक्ष ग्रहण गर्नुहुन्छ। यसरी भगवानको उच्छिष्ट भोजन खाएर भक्त पनि कृष्णमय बन्न सक्दछ। यस प्रकार सेवामा नलागेको व्यक्तिले यस्तो कसरी हुन्छ भन्ने बुझ्न सक्दैन। यद्यपि यस प्रकारको विधिको चर्चा भगवद् गीता र अन्य वैदिक साहित्यमा पनि गरिएको छ। श्लोक संख्या 9। अथ चित्तं समाधातुं न शक्नोषि मयि स्थिरम् अभ्यासयोगेन ततो मामिच्छापुतुं धनञ्जय। अर्थात् प्रिय अर्जुन, हे धनञ्जय, यदि तिमी अविचल भावले ममा आफ्नो मन स्थिर गर्न सक्दैनौ भने भक्तियोगका विधि नियमहरूको पालना गर। यस प्रकार तिमीले मलाई प्राप्त गर्ने इच्छाको विकास गर। तात्पर्य छ, यस श्लोकमा भक्तियोगका दुई भिन्दा भिन्दै विधिहरूको सङ्केत गरिएको छ। पहिलो विधि हो ती व्यक्तिमा लागू हुन्छ जसले आफ्नो अलौकिक प्रेम भक्ति भावनाबाट श्रीकृष्णप्रति वास्तविक अनुराग उत्पन्न गर्न सक्दछन् र दोस्रो विधि ती व्यक्तिहरूलाई उपयुक्त हुन्छ जसमा भगवान श्रीकृष्णप्रति यस प्रकारको अनुराग उत्पन्न भएको छैन। यी दोस्रो किसिमका व्यक्तिका लागि विभिन्न प्रकारका विधिहरू प्रस्तावित गरिएका छन् जसलाई अनुसरण गर्नाले मानिस आखिर कृष्ण प्योरको स्थितिमा पुग्न सक्दछ। भक्तियोग भनेको इन्द्रियहरूको शुद्धि परिष्कार हो।
इन्द्रिय तृप्तिका कर्ममा लागेका हुनाले यस समय संसारमा मानिसका इन्द्रियहरू अशुद्ध छन्, तर भक्तियोगको अभ्यासले यी इन्द्रियहरू शुद्ध हुन सक्दछन् र शुद्ध भएपछि ती इन्द्रियहरू प्रत्यक्ष रूपले भगवानका सम्पर्कमा आउँदछन्। संसारमा रहँदा मैले कुनै न कुनै स्वामीको सेवा त गरौँला, तर त्यो स्वामीको वास्तविक प्रेमपूर्ण सेवा गर्न सक्दिनँ। म केही पैसा प्राप्त गर्नका लागि मात्रै उसको सेवा गर्छु र स्वामी पनि मलाई प्रेम गर्दैन। उसले मबाट केही सेवा लिन्छ र केही पैसा मलाई दिन्छ। त्यसैले त्यहाँ स्वार्थ प्रेमको प्रश्न नै उठ्दैन। तर आध्यात्मिक जीवनका लागि मानिस प्रेमको विशुद्ध स्तरमा पुगेको हुनै पर्दछ। प्रेमको त्यो उच्च अवस्था यिनै इन्द्रियहरूद्वारा वर्तमानमा गरिने भक्तिको अभ्यासद्वारा पाउन सकिन्छ। यो भगवत प्रेम अहिले हरेक प्राणीका हृदयमा सुपुष्प अवस्थामा छ। त्यस भक्ति प्रेम विविध किसिमको व्यक्त पनि हुन्छ, तर सांसारिक सम्पर्कले गर्दा त्यो प्रेम दूषित हुन पुग्दछ। त्यसैले त्यो सांसारिक सम्पर्कबाट पहिले हृदयलाई शुद्ध पार्नु पर्दछ अनि सुपुष्प अवस्थामा, सुसुष्प अवस्थामा रहेको त्यो वास्तविक कृष्ण प्यार पुनर्जागृत गर्न पर्दछ। यही नै परिपूर्ण विधि हो। भक्तियोगका विधि विधानहरूको अभ्यास गर्नका लागि मानिसले कुनै सुयोग्य गुरुको मार्गदर्शनमा रहेर काम गर्नु पर्दछ। केही निश्चित नियमहरू पालन गर्नु पर्दछ, जस्तै बिहान सबेरै उठ्ने, स्नान गर्ने, मन्दिरमा प्रवेश गर्ने, भगवानको वन्दना गर्ने, हरे कृष्ण महामन्त्रको जप गर्ने इत्यादि गर्नुपर्छ। त्यसपछि भगवानको अर्चा विग्रहमा अर्पण गर्नका लागि फुलहरू टिप्ने, भोग लगाउनका लागि भोजन तयार गर्ने अनि प्रसाद ग्रहण गर्ने आदि गर्छन्। मानिसले पालन गर्नै पर्ने धेरै नियमहरू छन्। शुद्ध भक्तद्वारा नित्य नियमित रूपले भगवद् गीता र श्रीमद् भगवतमको श्रवण गर्नुपर्दछ। यस्तो अभ्यासले मानिसलाई भगवत प्रेमको अवस्थासम्म उठाउन सहायता गर्दछ। त्यसपछि आध्यात्मिक जगत वा भगवत धामसम्म पुग्ने उसको प्रगति निश्चित हुन्छ। सुयोग्य गुरुका निर्देशनमा रहेर विधि नियमहरू पालन गर्दै भक्ति योगको अभ्यास गर्नाले भगवत प्रेमको अवस्थालाई प्राप्त गर्न सकिन्छ। श्लोक संख्या 10। अभ्यासे अप्ये समर्थो असि मत्कर्मण परमो भव मदर्थमपि कर्मणि कुर्वन सिद्धिमयाप्स्यसि। अर्थात् भक्तियोगका विधि नियमहरूको अभ्यास पनि गर्न सक्दैनौ भने मेरो लागि कर्म गर्ने प्रयत्न गर, किनभने मेरा निमित्त कर्म गर्नाले पनि तिमीले पूर्णता प्राप्त गर्न सक्छौ, अर्थात् सिद्धि पाउनेछौ। गुरुका निर्देशनमा रहेर विधिपूर्वक भक्तियोगका नियमहरूको पालना गर्न नसक्नेले पनि भगवानका लागि कर्म गरेर जीवनको पूर्णता प्राप्त गर्न सक्दछ। यो कर्म कसरी गर्ने भन्ने कुराको व्याख्या 11औं अध्यायको 55औं श्लोकमा पहिले गरिसकिएको छ। मानिसमा कृष्ण भावनाको प्रचार गर्ने उत्कण्ठा हुनुपर्छ। धेरै भक्तहरू कृष्ण भावनाको प्रचारमा लागेका छन्। तिमीलाई सहयोगको आवश्यकता छ, तिनलाई सहयोगको आवश्यकता छ। प्रत्यक्ष रूपले भक्ति योगको साधन गर्न नसक्ने वा नभ्याउने व्यक्तिले त्यस्ता कार्यमा लागेका व्यक्तिको सहायता गर्ने प्रयास गर्नुपर्दछ। प्रचार प्रसारमा हरेक प्रयासमा भूमि, पुँजी सङ्कलन, श्रम आवश्यकता पर्छ। जसरी कुनै व्यापार सञ्चालन गर्नका लागि रहने ठाउँ, लगानी पुँजी आदि विस्तार गर्न श्रम र सङ्गठनको आवश्यकता पर्छ, त्यसै गरी भगवान श्रीकृष्णको सेवा गर्नका लागि पनि उपयुक्त कुराको आवश्यकता पर्दछ। यी दुवै कार्यलाई भिन्नता के छ भने सांसारिक कार्यहरू केवल इन्द्रिय तृप्तिका लागि गरिन्छन् भने आध्यात्मिक कार्यहरू भगवान श्रीकृष्णलाई खुसी बनाउनका लागि गरिन्छन्। श्रीकृष्णका लागि गरिने कार्य अलौकिक कार्य हो। कसैसँग प्रशस्त धन भए उसले कृष्ण भावनाको प्रचारका लागि कार्यहरू तथा मन्दिर बनाइदिएर र तत्सम्बन्धी ग्रन्थहरू प्रकाशित गर्न आर्थिक सहयोग दिएर सहायता गर्न सक्दछ। आध्यात्मिक कार्यका विविध क्षेत्र छन्, तीमध्ये कुनै न कुनै मानिसको रुचि हुन सक्छ।
आफ्ना सबै कर्मको त्याग गर्न नसक्ने व्यक्तिले पनि आय आर्जनको केही प्रतिशत त कृष्ण भावनाको प्रचारमा लगाउन सक्दछ। यसरी स्वेच्छाले कृष्ण भावनाको प्रचार गर्ने कुनै पनि कार्यमा सेवा र सहयोग पुर्याएर मानिसले भगवत प्रेमको उच्चतम अवस्थालाई प्राप्त गर्न सक्दछ र यसबाट मानिसले जीवनको परिपूर्णता प्राप्त गर्न सक्छ। प्रवीण प्रभु।
लुना माताजीको पालो।
ए लुना माताजी, श्लोक सङ्ख्या 11 माताजी।
अथैतदप्यशक्तोऽसि कर्तुमघोघमाश्रितः सर्वकर्मफलत्यागः ततः कुरु यतात्मवान्। श्लोक सङ्ख्या 11। यदि कृष्ण भावनामा रहेर कर्म गर्न सकिँदैन भने तिमी सम्पूर्ण कर्मफललाई त्यागेर आत्मामा स्थित हुने प्रयत्न गर। तात्पर्य, सामाजिक, पारिवारिक या धार्मिक कारणहरूले गर्दा वा अन्य कुनै विघ्न बाधाले गर्दा मानिस कृष्ण भावनाका क्रियाकलापहरूप्रति सहानुभूति देखाउन पनि असमर्थ हुन्छन्। प्रत्यक्ष रूपले यस्ता क्रियाकलापहरूसँग सम्बन्ध हुँदा पारिवारिक सदस्यहरूले विरोध जनाउन सक्दछन् या यस्तै अरू समस्याहरू आइपर्दछन्। जसलाई यस प्रकारको समस्याले दुःख दिने गरेको छ, त्यसलाई आफ्ना कर्मको सञ्चित फल कुनै शुभ कार्यमा लगाउन सल्लाह दिइन्छ। वेदमा यस किसिमको व्यवस्थाको वर्णन छ। त्यहाँ पूर्व जन्मका कर्म र तिनको फललाई प्रयोगमा ल्याउन सकिने विभिन्न यज्ञानुष्ठानहरू, पुण्य कर्महरू र विशिष्ट कार्यहरूको पनि वर्णन छ। यसबाट मानिस बिस्तारै ज्ञानका स्तरसम्म माथि उठ्दछ। कृष्ण भावनाका क्रियाकलापमा रुचि नरहे अनि अस्पताल वा यस्तो सामाजिक सङ्घ संस्थाका लागि अर्थदान गर्ने व्यक्तिले सत्कर्ममा आफ्नो आम्दानीको अंशदान गरिरहेको हुन्छ। यस्ता मानिसहरूको पनि यहाँ प्रशंसा गरिएको छ, किनभने आफ्ना कर्मफलको त्याग गर्न बानीले मानिसको मनलाई क्रमशः स्वच्छ बनाउँदै लैजान्छ। यसरी मन स्वच्छ भइसकेपछि मानिस बिस्तारै कृष्ण भावनालाई बुझ्न सक्ने हुन्छ। कृष्ण भावनामृत स्वयं नै मनलाई निर्मल बनाउने प्रमुख तत्त्व भएका हुनाले यो अरू कुनै अनुभवमा आश्रित छैन। यदि कसैलाई कृष्ण भावनामा संलग्न हुन कुनै प्रकारको कठिनाई अनुभव हुन्छ भने उसले आफूले गरेका कर्महरूको प्रतिफल परित्याग गर्न प्रयत्न गर्नुपर्दछ। यस्तो अवस्थामा गरिने समाज सेवा, समुदाय सेवा, राष्ट्र सेवा वा देशका लागि गरिने कुनै पनि उत्सर्ग स्वीकार्य हुन्छन्। यसबाट मानिस कुनै न कुनै दिन भगवानको शुद्ध भक्ति प्राप्त गर्न सक्षम हुन्छ। भगवद् गीता 18:46मा भनिएको छ, यत प्रवृत्ति भुक्तानाम। यदि कसैले आफ्ना कर्मफल परम कारणलाई समर्पित गर्न चाहन्छ भने आरम्भमा त्यो परम कारण श्रीकृष्ण हुनुहुन्छ भन्ने ज्ञान नभए पनि उसले यज्ञ विधिद्वारा क्रमशः श्रीकृष्ण नै सबै कुराका परम कारण हुनुहुन्छ भन्ने बुझ्दछ। प्रभु, प्लिज कन्टिन्यू।
श्लोक सङ्ख्या 12 प्रवीण प्रभु।
श्रेयो हि ज्ञानमभ्यासाज्ञानाद् ध्यानं विशिष्यते ध्यानात् कर्म फल त्यागस्त्यागाच्छान्तिरनन्तरम्। यदि तिमी यो अभ्यास पनि गर्न सक्दैनौ भने ज्ञानको अनुशीलनमा लाग, तर ज्ञानभन्दा ध्यान श्रेष्ठ छ र ध्यानभन्दा कर्मफलको त्याग झन श्रेष्ठ छ, किनभने यस प्रकारको त्यागबाट मानिसले मानसिक शान्ति प्राप्त गर्न सक्दछ। तात्पर्य, पूर्वका श्लोकहरूमा दुई प्रकारका भक्तिको उल्लेख गरिएको, जसमा पहिलो हो विधि नियमहरूको पालना र दोस्रो हो भगवत प्रेम प्रति पूर्ण आसक्ति।
कृष्ण भावनाका सिद्धान्तहरूको पालन गर्न नसक्ने व्यक्तिले ज्ञानको अनुशीलन गर्नु उत्तम हुन्छ, किनभने ज्ञानबाट मानिसले आफ्नो वास्तविक अवस्थालाई बुझ्न समर्थ हुन्छ। यही ज्ञानले मानिसलाई ध्यानसम्म पुर्याउँदछ र ध्यानबाट बिस्तारै मानिस भगवानलाई बुझ्न सक्षम हुन्छ। यस्ता पनि विधिहरू छन् जसले मानिसलाई म नै परम ब्रह्म हुँ भन्ने अनुभूति गराइदिन्छ। भक्ति सेवामा संलग्न हुन नसक्नेहरूका लागि यस प्रकारको ध्यान पनि राम्रै मानिन्छ। यस किसिमको ध्यान पनि गर्न नसक्नेहरूका लागि वैदिक साहित्यमा ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र यी वर्ण अनुसार विभिन्न कर्तव्य कर्मको निर्देशन गरिएको छ। भगवद् गीताको अन्तिम ध्यान अध्यायमा हामी यी सब कुराहरूको ज्ञान प्राप्त गर्दछौँ। तर हरेक अवस्थामा मानिसले आफ्नो कर्मफलको त्याग गर्नै पर्दछ। यसको तात्पर्य हो कर्मफललाई कुनै राम्रो कार्यमा लगाउनु। संक्षेपमा भन्दा सर्वोच्च लक्ष्य भगवानसम्म पुग्नका लागि दुईवटा विधिहरू छन्। तिनमा पहिलो हो क्रमिक विकासको विधि र दोस्रो हो प्रत्यक्ष विधि। कृष्ण भावनामृतमय भक्ति योग प्रत्यक्ष विधि हो भने कर्मफलको परित्याग अर्को विधि हो। कर्मफलको त्यागपछि मानिस ज्ञानको अवस्थामा पुग्दछ अनि ध्यानको अवस्थामा पुग्दछ, त्यसबाट परमात्मा बोधको अवस्थामा पुग्दछ र अन्त्यमा भगवानको बोध गर्ने स्थितिमा पुग्दछ। मानिसले एक एक कदम गरेर क्रमिक रूपले अगाडि बढ्ने मार्ग पनि अपनाउन सक्दछ र प्रत्यक्ष मार्गलाई पनि अपनाउन सक्दछ। प्रत्यक्ष विधिको मार्ग सबैलाई सम्भव हुँदैन, त्यसैले अप्रत्यक्ष विधि पनि राम्रो हो। तर यहाँ के कुरा बुझ्नु आवश्यक छ भने अर्जुनलाई अप्रत्यक्ष विधि भएको मार्गको बारेमा भनिएन, किनभने उनी पहिल्यैदेखि नै भगवान प्रतिको प्रेमा भक्तिका अवस्थामा पुगिसकेका थिए। यो तिनीहरूका लागि यो हो जो यस अवस्थामा आइपुगेका छैनन्। तिनीहरूले त्याग, दान, ध्यान, परमात्मा तथा ब्रह्मको अनुभूति जस्ता विधिहरूको अनुसरण गर्नै पर्दछ। तर जहाँसम्म भगवद् गीताको कुरा छ, यसले प्रत्यक्ष विधिमा नै अधिक जोड दिएको छ। गीताले हरेक व्यक्तिलाई यही प्रत्यक्ष विधि ग्रहण गर्दै भगवान कृष्णको शरणमा जाने सल्लाह दिन्छ। अद्वेष्टा सर्वभूतानां मैत्र करुण एव च निर्ममो निराकार समु दुःख सुख क्षमी सन्तुष्ट सततम योगी यतात्मा दृढ निश्चय मय्यार्पित मनोबुद्धियो भदभक्त स मे प्रिय। जो कसैसँग द्वेष गर्दैन र सबै जीवात्माको दयालु मित्र छ, जो आफूलाई कुनै कुराको स्वामी मान्दैन र मिथ्या अहंकारबाट मुक्त छ, जो सुख र दुःखमा समान रहन्छ र सहनशील छ, जो सधैँ सन्तुष्ट रहन्छ, आत्म संयमी छ र संकल्प सहित भगवत भक्तिमा संलग्न छ, जसको मन र बुद्धि ममा स्थिर छ, त्यस्तो व्यक्ति मलाई साह्रै प्रिय लाग्छ। तात्पर्य, फेरि पनि पवित्र भक्ति योगको चर्चा गर्दै भगवानले यी दुई श्लोकहरूमा शुद्ध भक्तका विशेषताहरूको वर्णन गर्नु भएको छ। शुद्ध भक्त कुनै पनि परिस्थितिमा कहिल्यै पनि विचलित हुँदैनन्। उसले कसैप्रति ईर्ष्या पनि गर्दैन। भक्त र आफ्ना शत्रुप्रति पनि शत्रुता गर्दैन। ऊ के सोच्न थाल्छ भने यो मानिस मेरो पूर्वजन्मको दुष्कर्मका कारणले गर्दा मेरो शत्रु बन्न पुगेको हो, त्यसैले योसँग विरोध गर्नुभन्दा चुपचाप सहित कष्ट सहनु नै उत्तम छ। श्रीमद् भागवत 10:14 र 8 मा भनिएको छ, तते अनुकम्पा सुसमीक्षणो क्षमाणो भुज्यान एवात्मकृत विपाकम। जब भक्तमाथि कुनै विपत्ति आइपर्दछ वा ऊ कुनै समस्यामा पर्दछ, त्यति बेला पनि उसले यो त ममाथि भगवानको कृपा हो भन्ने सोच्न थाल्दछ। उसले विचार गर्दछ, मैले पूर्व जन्ममा ठुला ठुला दुष्कर्महरू गरेको थिएँ, त्यसको परिणाम स्वरूप मैले धेरै धेरै दुःखहरू भोग्नु पर्ने थियो, तर भगवानको कृपाले गर्दा मैले गरेको सबै दुष्कर्मको सम्पूर्ण दण्ड नभोगेर एउटा सानो कष्ट मात्र अहिले भोग्दैछु। अतः मेरो भगवान म प्रति अति कृपालु हुनुहुन्छ। यस्तो सोचेर ऊ अनेक कष्टपूर्ण परिस्थितिमा पनि सर्वदा शान्त, सौम्य र धैर्यपूर्ण बनिरहन्छ। भक्त सदा सर्वदा सबैप्रति दयालु हुन्छ, चाहे त्यो उसको शत्रु नै किन नहोस्। निर्ममको अर्थ हो भक्तले आफ्नो शारीरिक दुःख कष्टलाई त्यति महत्त्व दिँदैन, किनभने उसले म यो भौतिक शरीर होइन भन्ने कुरा राम्रोसँग बुझेको हुन्छ। उसले शरीरलाई नै आफ्नो परिचय मान्दैन। त्यसैले ऊ सम्पूर्ण मिथ्या अहङ्कार बोधबाट मुक्त हुन्छ र सुख र दुःखमा समान रहन्छ। ऊ सहनशील हुन्छ र भगवानको कृपाले जे प्राप्त हुन्छ त्यसैमा सन्तुष्ट रहन्छ। ऊ ठुलो कष्ट गरेर उपलब्ध हुने वस्तु पाउन प्रयत्न गर्दैन। त्यसैले ऊ सदा प्रसन्न चित्त रहन्छ। आफ्ना गुरुबाट प्राप्त निर्देशनमा अटल रहने हुनाले ऊ पूर्ण योगी हो र उसका इन्द्रियहरू संयमित हुने हुनाले ऊ दृढ निश्चयी पनि हो। शुद्ध भक्त मिथ्या तर्कहरूबाट विचलित हुँदैनन्, किनभने उसलाई कसैले पनि भक्तिको दृढ सङ्कल्पबाट हटाउन सक्दैन। भगवान कृष्ण नै शाश्वत परमेश्वर हुनुहुन्छ भन्ने कुरामा पूर्ण सचेत हुने हुनाले उसलाई कसैले पनि विचलित बनाउन सक्दैन। यी सम्पूर्ण गुणहरूका कारणले गर्दा ऊ आफ्ना मन र बुद्धिबाट पूर्णतया भगवानमा स्थिर राख्न समर्थ हुन्छ। भगवत भक्तिको यस्तो आश्चर्य आदर्श निश्चय नै अति दुर्लभ छ, तर भक्ति योगका विधि नियमहरूको परिपालनद्वारा भक्त त्यो स्तरमा अवस्थित हुन पुग्दछ। पूर्णतया कृष्ण भावनामा रहेर गरिएको उसका समस्त क्रियाकलापबाट भगवान सर्वदा प्रसन्न हुनुहुन्छ। त्यसैले भगवान भन्नुहुन्छ, त्यस्ता भक्त मलाई साह्रै मन पर्दछ। दीर्घ प्रभुजी।
श्लोक सङ्ख्या 15 कि 16 प्रभु?
15।
15 है, 15।
हजुर।
यस्मान्नो द्विजते लोको लोकान्नो द्विजते च यः हर्षामर्ष भयोद्वेगैर्मुक्तो एष च मे प्रियः। अर्थात् जसबाट अरू कसैलाई कुनै कष्ट पुग्दैन र जो अरू कसैबाट पनि विचलित हुँदैन र जो सुख र दुःख, डर र त्रासमा पनि समान रहन्छ, त्यो व्यक्ति मलाई अति प्रिय लाग्छ। यहाँ भक्तका केही अन्य गुणहरूको चर्चा गरिँदैछ। भगवानका भक्तिले कसैलाई पनि दुःख पुर्याउने र पीर पार्ने, त्रसित गर्ने, असन्तुष्ट पार्ने जस्ता कार्यहरू गर्दैन। भक्त सबैप्रति दयालु हुने हुनाले उसले अरूलाई पीर वा चिन्ता गर्ने काम कहिले गर्दैन। साथै यदि कसैले भक्तलाई चिन्ता हुने काम गर्यो भने पनि त्यसबाट ऊ कहिले विचलित हुँदैन। भगवानका कृपाले गर्दा ऊ यस्ता कुरामा अभ्यस्त भइसकेको हुन्छ। त्यसैले ऊ कुनै पनि बाहिरी व्यवस्थापनद्वारा विचलित हुँदैन, आत्तिँदैन। सधैँभरि कृष्ण भावना निमग्न भइरहने र प्रेमा भक्तिमा लागिरहने हुनाले भक्तहरू कुनै पनि सांसारिक परिस्थितिबाट विचलित हुँदैनन्। साधारणतया भौतिकवादी मानिस आफ्नो शरीर तथा इन्द्रियहरूलाई तृप्ति दिने कुनै वस्तु प्राप्त गर्दा धेरै खुसी हुन्छन्, तर जब उसले आफूसँग नभएका भोग्य वस्तुहरू अरूसँग भएको देख्दछ, त्यस समय ऊ फेरि दुखी हुन्छ, ईर्ष्या गर्न थाल्दछ। आफ्ना शत्रुबाट प्रतिशोधको अपेक्षा हुँदा ऊ भयभीत स्थितिमा पुग्दछ अनि आफूले केही गर्न नसके निराश हुन्छ। सांसारिक व्यक्तिको अवस्था यस्तो हुन्छ, तर एउटा भक्त यी सम्पूर्ण व्यवधानहरूबाट सधैँ पर रहने हुनाले ऊ भगवान श्रीकृष्णको अति प्रिय हुन्छ। श्लोक सङ्ख्या 16। अनपेक्षः शुचिर्दक्ष उदासीनो गन्तव्यर्थः सर्वारम्भपरित्यागी यो मद्भक्तो स मे प्रियः। अर्थात् सामान्य कार्य कारणप्रति आश्रित नहुने, शुद्ध कुशल चिन्तारहित, सबै दुःखबाट मुक्त र कुनै फल पाउनका लागि प्रयत्न नगर्ने मेरो भक्त मलाई अति प्रिय लाग्छ।
भक्तलाई धन दिन सकिन्छ, तर भक्तले धन कमाउनका लागि सङ्घर्ष गर्नु हुँदैन। यदि आफू सुखै वा भगवत कृपाले कतै धन प्राप्त हुन आएमा पनि भक्त आन्दोलित हुँदैन। स्वाभाविक रूपमा भक्तले दिनमा दुई पटक स्नान गर्छ, तर भगवत सेवाका लागि बिहान सबेरै उठ्छ। यसरी ऊ स्वतः भित्री तथा बाहिरी दुवै अवस्थामा स्वच्छ हुन्छ। भक्त सधैँ कार्यकुशल हुन्छ, किनभने उसले जीवनका सम्पूर्ण क्रियाकलापको सारतत्व पूर्णतया जानेको हुन्छ र पारमाणिक शास्त्रहरूप्रति उसले दृढ विश्वास हुन्छ। भक्त कहिल्यै पनि कुनै दल वा पार्टीको पक्षमा लाग्दैन, त्यसैले ऊ सधैँ पक्षपातरहित हुन्छ। ऊ कहिल्यै पनि व्यथित हुँदैन, किनभने ऊ सधैँ उपाधिहरूबाट मुक्त हुन्छ। शरीर पनि एउटा उपाधि हो भन्ने कुरा उसले बुझेको हुन्छ, त्यसैले शारीरिक कष्टहरूबाट पनि ऊ मुक्त हुन्छ। शुद्ध भक्तले भक्ति सेवाका नियम विरुद्ध कुनै पनि कार्य गर्दैन। उदाहरणका लागि ठुलो भवन बनाउन ठुलो शक्ति र परिश्रमको आवश्यकता पर्छ, त्यसैले यस्ता व्यवसायमा उसले हात हाल्दैन। अर्थात् भक्तिको विकासमा सहयोगी नहुने कुनै पनि कार्य उसले गर्न रुचाउँदैन, गर्दैन। भक्तले भगवानका लागि मन्दिर बनाउने कार्य गर्न सक्छ, यसका लागि सबै प्रकारका कठिनाइहरू स्वीकार गर्न सक्छ, तर आफ्ना व्यक्तिगत सम्बन्धका लागि वा परिवारका सदस्यका लागि भनेर ठुला घर बनाउने कार्यमा ऊ अग्रसर हुन खोज्दैन, हुँदैन। यो न हृष्यति न द्वेष्टि न शोचति न काङ्क्षति शुभाशुभ परित्यागी भक्तिमान्येष मयि प्रिय। न शोचति न काङ्क्षति। श्लोक सङ्ख्या 17। जो न कहिले हर्षित हुन्छ, न शोक गर्छ, न चिन्ता गर्छ, न इच्छा गर्छ तथा जसले शुभ र अशुभ दुवै प्रकारका वस्तुहरूको परित्याग गर्छ, त्यस्तो भक्त मलाई अति प्रिय लाग्छ। तात्पर्य, शुद्ध भक्त न कुनै भौतिक लाभ प्राप्त गर्दा हर्षित हुन्छ, न हानि हुँदा चिन्तित हुन्छ। न ऊ छोरो शिष्य प्राप्तिका लागि त्यति उत्सुक हुन्छ, न ती कुरा प्राप्त नहुँदा दुखी नै हुन्छ। यदि आफूलाई अत्यन्त मनपर्ने वस्तु हरायो पनि ऊ त्यसका लागि चिन्ता गर्दैन। त्यसै गरी आफूले इच्छा गरेको वस्तु नपाउँदा पनि ऊ दुखी हुँदैन। ऊ सबै प्रकारका शुभ कर्म, अशुभ कर्म तथा पाप कर्मबाट सधैँ पर रहन्छ, तर भगवानलाई प्रसन्न बनाउनका लागि ऊ सबै प्रकारका विपत्तिहरू सहन तत्पर हुन्छ। भगवानको सेवा गर्न उसलाई कुनै पनि विघ्न बाधनाले अवरोध गर्न सक्दैन। यस्तो भक्त भगवान श्रीकृष्णलाई प्यारो लाग्छ। श्लोक सङ्ख्या 18 र 19 माताजी।
सम शत्रौ च मित्रौ च तथा मानापमानयोः शीतोष्ण सुखदुःखेषु सम सङ्गविवर्जित तुल्यनिन्दास्तुतिमौनी सन्तुष्टो येन केनचित् अनिकेत स्थिरमति भजते मां मे प्रियो नर। श्लोक सङ्ख्या 18-19। जसले मित्र र शत्रुमा भिन्नता गर्दैन, जो मान र अपमानमा, जाडो र गर्मीमा, सुख र दुःखमा, निन्दा र प्रशंसामा समान भाव राख्दछ, खराब सङ्गतबाट जो सधैँ मुक्त रहन्छ, जो सधैँ मौन रहन्छ र जे पायो त्यसैमा सन्तुष्ट रहन्छ, जसलाई घरसँग कुनै प्रकारको सरोकार छैन, जो ज्ञानमा दृढ छ र जो भगवत भक्तिमा लागेको छ, त्यस्तो व्यक्ति मलाई अति प्यारो लाग्छ। हुन्छ। तात्पर्य, भक्त सबै प्रकारका खराब सङ्गतबाट सधैँ मुक्त रहन्छ। कहिले कसैको निन्दा गर्नु र कहिले कसैको प्रशंसा गर्नु मानव समाजको स्वभाव हो, तर भक्त त्यस्ता अनित्य स्तुति वा निन्दा र सुख वा दुःखबाट सधैँ पर रहन्छ। ऊ अत्यन्त धीर हुन्छ। ऊ श्रीकृष्ण बाहेकका अरू कुनै पनि विषयसँग सम्बन्धित वार्तालाप गर्दैन। त्यसैले उसलाई मौनी भनिन्छ। मौनको अर्थ बोल्दै नबोल्नु होइन। मौनको तात्पर्य अनावश्यक कुरा नबोल्नु हो। मानिसले सारभूत कुरा मात्र बोल्नु पर्दछ। त्यसमा पनि भक्तले भगवानका लागि मात्र अत्यन्त सारभूत कुरा बोल्नु पर्दछ। भक्त सबै अवस्थामा प्रसन्न रहन्छ। कहिलेकाहीँ उसले अत्यन्त स्वादिष्ट भोजन पाउन सक्दछ र कहिले पाउँदै नपाउन सक्दछ, तर दुवै अवस्थामा ऊ सन्तुष्ट रहन्छ। उसले कुनै प्रकारको आवासीय सुविधाको पनि वास्ता गर्दैन। ऊ कहिले रुखमुनि बसिदिन्छ, कहिले अत्यन्त वैभवपूर्ण भवनमा पनि बस्न सक्दछ, तर यी दुवैप्रति उसको कुनै अनुराग हुँदैन। उसलाई स्थिर भनिन्छ किनभने ऊ आफ्नो सङ्कल्प र ज्ञानमा दृढ छ। हुन सक्दछ यहाँ भक्तका गुण वर्णनको पुनरावृत्ति हुन गयो होला, तर यहाँ भक्तहरूले यी सबै गुणहरू आर्जित गर्नुपर्दछ भन्ने कुरालाई जोड दिनका निमित्त यी कुराहरू भनिएका हुन्। असल गुण नभए कोही पनि शुद्ध भक्त बन्न सक्दैनन्। हराव भक्तस्य कुतो महत् गुण, अर्थात् अभक्त मानिसमा महान गुणहरू कसरी आउन सक्दछन् र जो व्यक्ति भक्तका रूपमा परिचित हुन चाहन्छ उसमा यी सद्गुणहरूको विकास भएको हुनै पर्दछ। हुन त यस्ता भक्तहरूलाई यी गुणहरू आर्जन गर्न बाहिरबाट कुनै अरू प्रकार प्रयास गर्नु पर्दैन। कृष्ण भावना मृतमा रहनाले वा भागवत भक्तिमा संलग्न रहनाले नै भक्तमा उपयुक्त असल गुणहरूको श्वेत विकास हुन्छ। श्लोक सङ्ख्या 20। एतु धर्मामृतमिद यथोत पर्युपासते श्रद्धाधान मत्परमा भक्तास्तुते तिव मे प्रिया। मलाई यो नै परमलक्ष्य बनाएर श्रद्धापूर्वक भक्तिका अविनाशी मार्गमा आफूलाई पूर्णतया संलग्न राख्ने मानिसहरू मेरा लागि अत्यन्त प्रिय हुन्छन्। तात्पर्य, यस ध्यानमा दोस्रो श्लोकदेखि अन्तिम श्लोकसम्म यथार्थ ममयावेश्य मनो ये माम ममा मन स्थिर गरेर देखि हेतु धैर्यामृतमिदम शाश्वत कर्मरूपी यो धर्मको सम्म भगवानले आफूसँग पुग्ने दिव्य विधिहरूको व्याख्या गर्नुभएको छ। यस्ता प्रक्रियाहरू भगवानलाई प्रिय हुन्छन् र यी प्रक्रियामा संलग्न व्यक्तिहरूलाई उहाँ स्वीकार्नुहुन्छ। निराकार ब्रह्मप्रतिको मार्गमा लाग्ने व्यक्ति श्रेष्ठ हो कि साकार भगवानको भक्ति सेवामा संलग्न रहने व्यक्ति श्रेष्ठ हो भन्ने प्रश्न अर्जुनले उठाएका थिए र त्यसको उत्तर उनलाई भगवानले यति स्पष्टसँग दिनुभएको छ जसमा आध्यात्मिक अनुभूति गर्ने सम्पूर्ण विधिहरूमध्ये सगुण साकार भगवानको सेवा नै सर्वोत्तम हो भन्ने कुरा स्पष्ट हुन्छ। अर्को शब्दमा भन्दा यस अध्यायमा सत्सङ्गद्वारा नै शुद्ध भक्ति प्राप्ति प्रति मानिसहरूको अनुराग बढ्दछन् अनि त्यसमा उसले सुयोग्य प्रमाणिक गुरु स्वीकार गर्दछ। त्यसपछि श्रद्धा भक्ति र अनुरागका साथमा भक्तिका विधि नियमहरूको पालना गर्नु गुरुबाट श्रवण कीर्तन आदि प्रक्रिया प्रारम्भ हुन्छ। यसरी भगवानका दिव्य सेवामा संलग्न भइन्छ। यस अध्यायमा यही मार्ग भक्ति मार्गको अनुमोदन गरिएको छ। अत भक्ति नै आत्मसाक्षात्कारको तथा भागवत गीत प्रतिको भगवत प्राप्तिको एकमात्र मार्ग हो भन्ने कुरामा कुनै शङ्का छैन। यस अध्यायमा निराकार ब्रह्म सम्बन्धी अवधारणाको पनि वर्णन गरियो, तर यो निराकार ब्रह्मको धारणा तबसम्मका लागि हो जबसम्म मानिसले आत्मसाक्षात्कारका लागि स्वयंलाई समर्पित गर्दैन। अर्को शब्दमा भन्नुपर्दा जबसम्म मानिसलाई शुद्ध भक्तको सङ्गत गर्ने अवसर प्राप्त हुँदैन तबसम्म मात्र निराकार ब्रह्म सम्बन्धी धारणा लाभदायक हुन सक्दछ। परम सत्यको निराकार स्वरूपको अवधारणामा मानिस कर्मफलको अपेक्षा नगरी कर्म गर्दछ, ध्यान गर्दछ र आत्मा र पदार्थलाई बुझ्नका लागि ज्ञानको विकास गर्दछ। शुद्ध भक्तको सङ्गत नपाउन्जेल मानिसलाई यस्तो गर्नु आवश्यक छ। सौभाग्यले यदि कसैले भगवान भावनामा संलग्न रहने वा शुद्ध भक्ति सेवामा लाग्ने प्रत्यक्ष विचारको विकास गर्यो भने त्यस्ता व्यक्तिहरूलाई आत्मसाक्षात्कारका निमित्त यति धेरै सिँढीहरू पार गर्नुपर्ने आवश्यकता नै पर्दैन। भगवत गीताको मध्यवर्ती छ अध्यायमा जुन भक्ति योगको वर्णन गरिएको छ, त्यो अत्यन्त उपयुक्त छ। शरीर तथा आत्माको रक्षाका लागि कसैलाई पनि भौतिक वस्तुको चिन्ता गरिरहनु पर्दैन, किनभने भगवानको कृपाले सम्पूर्ण वस्तुहरू स्वतः सुलभ हुन्छन्। यस प्रकार श्रीमद् भगवत गीता ग्रन्थ अन्तर्गत भक्ति योग शीर्षक 12औं अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो।
हरि बोल माताजी, धेरै धन्यवाद।
हरि बोल।
छोटो छोटो च्याप्टर भावनाले हामीले पुरै आज भक्ति योगको च्याप्टर कभर गऱ्यौँ। प्रवीण प्रभु, यो च्याप्टरमा थोरै डिस्कस गरौँ के छ, अनि त्यसपछि हामी बिस्तारै छुट्याउन। ठ्याक्क 9 बज्यो।
ठ्याक्क 9 बजे है प्रभु। त्यही हो प्रभु, छोटो मिठो भक्ति योग उदाहरणको लागि त्यही नै हो। आज एक दिनमा पनि भ्याइयो र श्रील प्रभुपादले भन्न र कृष्णले भन्न बाँकी पनि केही छोड्नु भएको छैन। विधिहरू
तर यहाँ फेरि लास्ट श्लोकमा त्यही त प्रभुपादले त्यो मान्छेले निराकार ब्रह्मको उपासना र सबै कुरा ठिक हुन्छ, ऊ राम्रै हुन्छ, त्यो बेलासम्म उसले गरिरहन्छ जबसम्म उसले शुद्ध भक्तको सङ्गत पाउँदैन भनेको छ नि प्रभु।
पाउँदैन।
हो, त्यो श्रील प्रभुपादले त्यही नै
तपाईँको आफ्नो अनुभूति पनि त्यही हो प्रभु?
प्रभु अनुभूति त्यही हो प्रभु, शास्त्रको अनुभूति त्यही नै हो प्रभु। मेरो अनुभूति पनि त्यही हो। किन भन्दाखेरि भक्तको यो जुन भक्तिमय जीवन छ, जुन हिन्दू परिवारमा जन्मिएर त्यही हुर्काइ भएर समाज देख्दाखेरि पनि त्यति आकर्षण थिएन त्यो वरिपरिको जुन त्यस परिवेशमा, होइन। अनि त्यसपछि जब भक्तसँग सङ्गत भएपछि त्यो नेचुरली त्यो आकर्षण बढ्छ र त्यो चाहिँ श्रील प्रभुपादले त्यही नै भन्नुभएको। त्यही भएर त्यो चाहिँ भक्तिभन्दा ठुलो अरू कुनै विधि छैन। र यहाँ अर्को पनि भन्नुभएको छ श्रील प्रभुपादले, विधि धेरै विधि छ, सबै विधि प्रयास गर्दै जाने, तर अन्त्यमा चाहिँ भक्तिमै आउनुपर्छ भन्नुभएको छ नि श्रील प्रभुपादले। जस्तै तपाईँको चाहिँ अध्यात्मक अरू विधिहरू पनि छ, ज्ञान मार्ग, ध्यान मार्ग, तपाईँको चाहिँ अष्टाङ्ग योग सबै छ, तर त्यो सब योगको पूर्णता भनेको भक्तिमा आउँछ। त्यो भने त्यो योगलाई पनि पछि
भक्तिमा जरुरी त भयो नि होइन प्रभु, ज्ञान त चाहियो नि त, भक्ति चाहिँ इम्पोर्टेन्ट रहेछ भन्नलाई पनि।
होइन, भक्तिको लागि ज्ञान आवश्यक छैन, त्यो पनि छ। जस्तै
भक्ति इम्पोर्टेन्ट छ कि छैन भन्ने कुरा ज्ञान चाहिँ कसरी प्रकट भयो त एक्कासी भन्ने कुरा प्रभु?
सुन्नुहोस्, ज्ञान योगको मार्ग अपनाउनको लागि पनि अत्यन्त कष्टका साथ त्यही लक्ष्यमा पुगिन्छ जुन लक्ष्यमा भगवानको प्रत्यक्ष सेवाको मार्ग अपनाउने भक्ति योगीहरू सजिलै पुग्दछन्। यहाँबाट श्लोक ऊ पनि लेख्नु भएको छ श्रील प्रभुपाद, मैले एक जग्गा कहाँ लेख्नु भएको थाहा छैन। भक्ति योग कसैमा निर्भर हुँदैन, ज्ञान पनि आवश्यक छैन भक्ति योगलाई। ज्ञान भक्ति योगलाई सिर्फ भगवानप्रति प्रेम, यति ज्ञान त सबैलाई थाहा छ कि म को थाहा छैन नि त, होइन त? म को थाहा छैन, वरिपरि हेऱ्यो सबैको केही न केहीको स्रोत छ भनेपछि यो संसारको सृष्टि कसले बनायो त? त्यो प्रश्न त नेचुरली आउने हो नि त, होइन त? तपाईँको अगाडि कसैले फोन राख्यो, यो फोन कहाँबाट आयो? एप्पल कम्पनीले बनायो। यो कम्पनी कहाँबाट आयो? यो मालिकले बनायो। अनि उत्तर त आइरहेको छ नि त। अनि यो सृष्टि चाहिँ आफै आयो, सृष्टि चाहिँ आफै आयो। यस्तो अचम्मको सृष्टि छ, यो मानिसको शरीर अहिलेसम्म बुझ्न सकेको छैन यो कति चाहिँ डाइनामिक चिजहरू हो कि कतिसम्म छ यो, होइन त? यो आफै आयो, यो सबै कुरा आफै, यसमा चाहिँ कुरै नगर्ने। अनि हामीले बनाएको चाहिँ त्यो कुकुरले भन्छ नि, कुकुरले मुतेर चाहिँ एरिया चाहिँ मेरो, अब यो मेरो नक्सा भयो भनेर चाहिँ कोर्छ आफ्नो एरिया। त्यस्तै गरेर यो मेरो देश भने, मेरो परिवार भने, यो भने, त्यो भन्यो, अनि झगडा युद्धमा मात्रै समस्या गर्दा गर्दै शरीर छुट्यो। मर्ने बेलामा पनि युद्धको लागि तयारी गरेर आउँछ अर्को युद्धको लागि भनेको त्यो भाव। त्यही भएर भक्ति योग कसैमा पनि निर्भर परेको छैन। ज्ञानको पूर्णता पनि भक्ति योगमा आएर हुन्छ, कर्मयोगको पूर्णता भक्ति योगमा आएर हुन्छ, अष्टाङ्ग योगको पूर्णता पनि भक्ति योगमा आएर हुन्छ र सिधै कोही भक्ति योगमा गर्छ नि त्यो पूर्ण भइगयो। त्यही भएर श्रील प्रभुपाद भन्नुभएको छ भक्ति योग सबैको लागि सरल विधि हो, सिधै विधि हो, सबैले त्यो अपनाउन सक्दैन, त्यो पनि एक्नोलेज गर्नुभएको छ। किन कसैको चाहिँ उसले अटेरीपनै हुन्छ कसैको चाहिँ हो, त्यो एक्नोलेज नगर्ने मान्छेहरूले चाहिँ ठिक छ, उनीहरूलाई चाहिँ इन्गेज गराउनुपर्छ। सुरुमा साकार कर्म के अरे सकाम कर्म, सकाम कर्म भनेको चाहिँ
कर्म फलप्रति आसक्ति नराखिकन कर्ममा
होइन, सकाम कर्ममा चाहिँ तपाईँको चाहिँ कर्म फलमा आसक्ति गराएर लानुपर्छ। सकाम कर्म भनेको चाहिँ अवार्ड एन्ड पनिसमेन्ट, राम्रो काम गर ललिपप पायो, नराम्रो काम गर दण्ड पायो। त्यो भएपछि मान्छेलाई के हुन्छ, ए मैले त राम्रो मात्रै गरेँ मिठो मिठो पाउँछु भन्ने हुन्छ। अनि त्यसपछि निष्काम कर्म, निष्काम कर्म भनेको चाहिँ तिमी काम मात्रै गर, आसक्ति र निष्काम कर्म।
हो हो, आसक्ति रहित भएर।
त्यसपछि ज्ञानको स्थिति आउँछ, ज्ञान भयो। अनि त्यसपछि साधना भक्ति होइन, कर्म प्रधान भक्ति। त्यही भएर श्रील प्रभुपादको एउटा उनी श्लोक छ, तिमीले साधना पनि गर्न सकेन भने मेरो लागि काम गर भन्नुभएको छ नि भगवान्ले। भगवान्को नाम नगर्न सक्ने, माला गर्न नसक्ने, भगवान्को अर्च विधिको सेवा गरेन भने मेरो लागि काम गर भनेको चाहिँ अहिले जुन श्रील प्रभुपादको मुभमेन्ट छ यसको लागि केही गरेर सहयोग गर्ने होइन त। हामीले आफैले प्रचार गर्न नसके पनि कहिलेकाहीँ मन्दिर जाँदाखेरि केही दक्षिणा दिने वा चाहिँ केही भन्न केही आफ्नो आर्थिक स्थिति छैन भने भक्तहरूलाई केही राम्रो शब्दहरू भन्ने, केही कार्यमा उहाँहरूको सेवा चाहिएको छ भने आफ्नो श्रमदान गर्ने, त्यो भनेको चाहिँ कर्म प्रधान भक्ति हो। त्यसबाट साधना आउँछ, साधनाबाट अनि शुद्धताको प्रेम भक्ति। तर जे होस्,
We all ट्राई, त्यही त, हामी ट्राई गर्न सक्छौँ नि त, होइन?
हामी सबै प्रयास। यस।
मैले चाहिँ यो च्याप्टरबाट चाहिँ होइन त्यो क्वालिटिज जुन एउटा ट्रु डिभोटिजमा हुनुपर्ने क्वालिटिजहरू जे हुन्छ होइन, त्यसको चाहिँ मैले जुन बुझेँ, मैले बुझ्दाखेरि चाहिँ अनि त्यसमा चाहिँ हाम्रो अब फ्यु क्वालिटिजहरू चाहिँ के के पर्यो भने चाहिँ एउटा चाहिँ अब मोडेस्ट लाइफ जिउन पर्यो हजुरको होइन। अब एकदम म धनी छु, यस्तो छु, उस्तो छु भन्ने कुराहरू चाहिँ त्यो त अब एउटा हुन्छ नि जो चाहिँ कृष्णको भक्तिमा नलागेका मान्छेहरूले मात्र गर्न सक्छन् होइन। तर हामी चाहिँ जो कृष्णको भक्तिमा हामी ट्राई गरिरहेछौँ त्यो पाथमा लाग्नलाई भनेपछि चाहिँ we have to live a modest life होइन एउटा। अनि अर्को कुरा भनेको चाहिँ जुन डिजायर्सहरू हुन्छ त्यसमा चाहिँ हामी न्युट्रल हुनु पऱ्यो। ओहो मलाई त अब टेस्ला कार चाहियो होइन, माजराती चाहियो, डिफ्रेन्ट डिफ्रेन्ट डिजायर्सहरू आउँछ नि त, जो चाहिँ तर कृष्णको भक्तिमा लाग्छ उसले चाहिँ न्युट्रल डिजायर्समा चाहिँ न्युट्रल हुनु पऱ्यो होइन। अनि त्यही त्यसमा चाहिँ अब नन एट्याचमेन्ट हुनु पऱ्यो, जुन चाहिँ हजुरको यो विभिन्न खालको हाम्रो दिमागमा चाहिँ अब दिमाग थट्स त अब it's like होइन धेरै कुराहरू आउँछ नि त, थिङ्किङहरू त यो गरौँ, यहाँ गरौँ, यहाँ जाउँ, उहाँ गरौँ, त्यसमा चाहिँ हामीले नन एट्याचमेन्ट राख्नु पऱ्यो। जे गर्नु पऱ्यो कृष्णको लागि गर्नु पऱ्यो क्या हजुरले होइन। अब अफिस हामी जब अहिले त हामी यसरी भागवत गीता पढिरहेछौँ, तर अब मन्डेदेखि त हामी काम गर्न थाल्छौँ होइन, तर हामी काम गरिरहेछौँ, हामीलाई कसले के भन्ला अरे, हामी आफ्नो फ्यामिलीमा चाहिँ फेरि कोसँग के होला अरे होइन।
हजुर।
तर हामी जसलाई सर्भ गरिरहेछौँ, जहाँ सर्भ गरिरहेछौँ कि उनीहरूले चाहिँ ओ यसले यसो गर्यो भन्दा पनि we are serving for Krishna, everything we are doing in this world we are doing for Krishna भन्ने भावना चाहिँ राख्नु पर्यो होइन।
पर्यो पर्यो।
अनि अर्को कुरा भनेको चाहिँ अब कसैको लागि म्यालिस भावना राख्नु भएन। अब यो यसलाई चाहिँ यस्तो गर्नुपर्ने भन्ने टाइपको भावनाबाट मुक्त हुनु पर्यो हजुरको होइन। अनि त्यसपछि हजुरको अब जति सक्दो होइन हजुरले जस्तै प्रवीण प्रभुले होइन हजुरले ट्राई गरिराख्नु भएको छ नि मन्दिरमा गएर हेल्प गर्ने होइन। अब at least there are many other ways, त्यसमा चाहिँ एउटा वेज त हजुरको हो नि त, so we can do that too होइन, मैले बुझाए चाहिँ होइन। अनि त्यसपछि चाहिँ अब हजुरको एङ्गर जुन टेम्परमेन्टहरू हुन्छ हाम्रो होइन, त्योबाट चाहिँ हामीले चाहिँ अब कसरी आफूले आफूलाई चाहिँ जोगाउन सक्छौँ होइन। यस्तो सानो सानो कुराहरू गरेर पनि हामीले चाहिँ कृष्णको भक्ति योगमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा चाहिँ मैले यो च्याप्टरबाट बुझेँ।
एकदम म त एकदम पूर्ण बुझ्नु, 100मा 100% बुझ्नुभयो।
माताजी पूर्णता
अब बुझ्न कमी पनि केही छैन र अरू थप्नु पनि केही छैन, कम पनि केही छैन र थप्नु पनि केही छैन, अब त्यही हो।
हो, सरल रूपमा। हो।
त्यही त। सो हामी चाहिँ अब हामी सबैजना ट्राई गरिरहेछौँ हामी।
अर्को प्रभुपादले राम्रोसँग बताइदिनु भएको छ, मौन भनेको तिमी नबोल्नु होइन, नचाहिने कुरा चाहिने कुरा भन्दा बढी नबोल, जति आवश्यक छ त्यति बोल, त्यो भने नै तिम्रो
राइट
आवश्यक
राइट।
लागि मौन हो।
हो मौनता। मौनता भनेको चाहिँ त्यही भगवानको नाम बोल्नेलाई मौन भनिन्छ।
मौन हो, भेरी गुड त्यो चाहिँ होइन।
त्यो आफ्नो सांसारिक कुराहरूको चाहिँ टाइम वेस्ट गर्ने कुराहरू चाहिँ बोल्नेलाई चाहिँ त्यो चाहिँ मौन भएन भनेर। कहिलेकाहीँ मौन भनेर मान्छे बोल्दै नबोल्ने काम गर्छ नि त, काम कुरै ठप्प बनाएर त्यो मौन व्रत बस्ने, बोल्ने हुँदैन भन्ने खालको व्रत पनि हुन्छ नि त एक प्रकारको।
त्यही त।
श्रील प्रभुपाद चाहिँ गम्भीर भएर मुनि जस्तै बोल्यो भने भगवानको लागि बोल्ने, नत्र भने नबोल्ने, सबै कृष्णमय हो होइन त। त्यो हिसाबले हेर्दा त खासै गाह्रो छैन नि त। कति नै न विद्वान चाहिने, न केही पढ्नुपर्ने, त तपाईँको न त केही विद्वता हुनुपर्ने, न कसैलाई चाहिँ विशेष केही गर्नुपर्ने होइन। भगवान्लाई अब यहाँ त्यो अर्थ विग्रह, भगवान्को अर्थ विग्रह सेवा गर्ने, भगवान्लाई आफूलाई के खानुपर्छ, भगवान्लाई के खुवाउने अनि आफू त्यो ग्रहण गर्ने विधि त धेरै सजिलो छ नि भन्नु त। यति गर्दा गर्दै तपाईँको चाहिँ माइन्ड एकदमै फोकस हुन्छ भगवान्मा, एकदम फोकस हुन्छ। अनि तपाईँको चाहिँ संसारको दुर्गन्धतिर दिमागै नगएपछि समस्यै पर्दैन नि।
जस्तै तपाईँले मन्दिरमै तपाईँको छ, तपाईँको चाहिँ मन्दिरमा तपाईँको चाहिँ दुनियाँ छेडखानी हुने, यो कुटपाट हुने कतिको सुनिया हुन्छ र हामीले?
त्यही।
बाहिरतिर तपाईँको चाहिँ क्लबमा यता कता अरू लोकेसनहरूमा यस्तोमा सुन्ने त हो।
हो
मन्दिरमा चाहिँ आएर आज मन्दिरमा कुट्यो भक्त भक्ति एकअर्का भुताले, यस्तो कहीँ सुनिएको छ? सुनिँदैन नि त यस्तो कुराहरू। अब यो क्लब स्लबमा गयो यताउति गरे, त्यही अनुसारको चाहिँ पदार्थहरूको सेवन भएपछिको हुने स्थितिहरू हो। त्यहाँबाट त छुटकारा भयो नि त। जे संसारमा कलियुग त चलिरहेछ, तर कलियुगको स्थितिमा पनि हाम्रो चाहिँ स्थिति एटलिस्ट आफूले कलियुग नबोलाएसम्म चाहिँ हामीलाई कलियुगले त्यति छोइतर आउँदैन नि त, होइन र प्रभु? के भन्नुहुन्छ यस विषयमा?
हो हो।
आफूले दुःख आफूले खोज्छ।
अब कलियुगमै पनि त आचार्यहरूले कलियुगमै गाइड गरिरहनु भएको छ होइन, जहाँ उहाँ गयो उहाँसँगै नै।
गएमा छ, कसैले रोकेका छैन। श्रील प्रभुपाद प्लेन चढ्नु भएको छ, पैसा पनि बढिरहेछ। युएनमा गएर तिमीहरूको युएन यसो उसो भन्नुहुन्छ, कसैले केही भन्दैनन्, स्वामीजी गुरु नै भन्छ।
हो त।
किन शुद्धता देखेको छ नि त, उहाँले देखेको छन् कि हाम्रो कृपाको लागि भन्नुभएको छ, मबाट पर्सनल्ली उहाँको केही द्वेष छैन।
यदि उहाँले बोल्ने शब्द कुनै स्टेट प्रमुखले बोलेको भए त बम हानाहान हुन्थ्यो नि त प्रभु। पुरानो त्यो ब्याक टु गड हेड म्यागाजिनका उहाँका इन्टरभ्यूहरू हेर्ने हो भने अनि त्यो त्यत्रो युएनको फोरममा गएर you ऱ्यास्कल भनेर भन्नुभएको छ होइन, चुप्प लाएर सुनेछन्, हो हामी ऱ्यास्कलै रहेछौँ भन्छन्, केही प्रतिक्रिया नगरे पनि।
हुन्थ्यो। कस्तो चाहिँ भन्नुहुन्छ।
त्यो चाहिँ एकदमै।
साधुको सन्त त्यो चरित्रबाट त्यो मान्छेहरूले त्यो खप्न सकेको हो कि यो चन्द्रले रास्कले भन्यो भने पनि मेरो भलाइकै लागि भनेको हो भनेर बुझेर उनीहरू चुप लाएर बसेका हुन्। नत्र अन्त कहाँ तपाईँ सानो सानो कुरामा चाहिँ त्यो बेलामा झन् यताउति भयो कि बमसम खसाउने बेला पो थियो त्यतिखेर त, भर्खर दोस्रो युद्ध पछि भन्नुहोस्।
प्रभु एउटा कुरा यहाँ चाहिँ यो श्लोक सङ्ख्या 8मा प्रभुपादले एक्सप्लेनमा के भन्नुभएको छ भन्दा, भक्तले हरे कृष्ण महामन्त्रको कीर्तन गर्दा भगवान आफ्नी अन्तरङ्ग शक्ति सहित उसको जिब्रोमा नृत्य गर्नुहुन्छ।
हजुर।
यो अनुभूत
हो भगवानको। हजुर, यो भन्नुको अर्थ यो भगवान आफ्नो अभिन्नत्वम नाम नामिनो भने भगवान र आफ्नो आफू र आफ्नो नाममा केही भिन्नता छैन। जस्तै मैले पानी भने पानीको स्वाद मेरो जिउरोमा आउँदैन नि, मेरो तिर्खा मेटिँदैन नि, होइन त? किनकि अब्जेक्ट र त्यो नाम र नामी फरक भयो नि त। पानी भन्ने चिज र पानी भन्ने शब्द फरक भयो क्या त्यो।
हो
म त्यही भएर होइन त, पानी भने मेरो जिउरोमा मेरो प्यास मेटिएन, मेरो अगाडि पानी पनि आएन। तर कृष्ण भन्नु र कृष्णको नाम शब्द सुन्नु र कृष्ण त्यही उपस्थित हुनुहुन्छ। यही हो। त्यही भएर हामीले महामन्त्र जप्नु भनेको भगवानको नाम गर्नु भनेको त्यही हरे कृष्ण हरे कृष्ण कृष्ण हरे हरे राम हरे राम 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 हरे हरे, अनि भगवान त्यो शब्दमा आइसक्नु भयो त्यहाँ। त्यही नै भगवानलाई शब्दले नामले भगवानलाई प्रकाशित गर्ने हो। त्यही भएर नाम अभिन्नत्वम नाम नामिनो, भगवानको नाम र भगवानमा केही भिन्नता छैन। अझै शास्त्रले के भन्छ, भगवानले आफ्नो नामलाई आफूभन्दा पनि बढी तपाईँको चाहिँ शक्तिशाली बनाउनु भएको छ।
हो हो
त्यो चाहिँ प्रत्यक्ष प्रमाण छ त्यो चाहिँ हो। त्यही भएर चाहिँ भगवान जुन अन्तरङ्ग शक्ति भन्नुभयो, यहाँ चाहिँ श्री राधारानीको कुरा गर्नु चाहिँ हरे कृष्ण भनिन्छ नि, हरेको शब्द चाहिँ राधारानीको नाम हरा र हरालाई बोलाउँदाखेरि हरे भनेपछि राधा कृष्ण भनेर यहाँ बोलाएको हो कि भगवानको चाहिँ भगवान पूर्ण रूपमा चाहिँ भगवानको पुरुष तत्त्व पनि हुनुहुन्छ र स्त्री तत्त्व पनि हुन्छ, त्यो दुइटै मिक्स भएर भगवान हुनुहुन्छ नि त।
हो हो हो।
त्यही भएर चाहिँ भगवानको चाहिँ जुन अन्तरङ्ग शक्ति, जुन भगवानको चाहिँ त्यो एनर्जी इन्टरनल पोटेन्सीलाई चाहिँ राधारानीको तत्त्वबाट चाहिँ उहाँ र चाहिँ राधा कृष्ण चाहिँ हाम्रो जीवनमा नाच्नु भएको छ भनेको चाहिँ हामीलाई बोलाउँदै हुनुहुन्छ, आऊ कता लोक कति चाहिँ भौतिक संसारमा रमाएर बस्छ, यो चाहिँ अल्झिएर रमाए जस्तो गरेर सुँगुर जस्तै गु खाएरै खुसी छु जस्तो कति मान्छ तिमीहरू, आओ हाम्रो संसारमा भनेर भगवान्ले त्यही बोलाउन खोज्नु भएको छ।
अनि यहाँ प्रभु यो श्लोक सङ्ख्या 6 र 7 को तात्पर्यमा पनि प्रभुपादले राम्रो यहाँ जुनसुकै किसिमको काममा लागिरहेको होस् त्यो काम श्री कृष्णका लागि भनेर गरिदिनुपर्छ। मैले आचार्यको अस्ति प्रवचन सुन्दै थिएँ कसको, उहाँले पनि त्यही भन्नुभएको थियो, भक्ति पनि गरिदिने, कर्म गरिदिने, सबै ईश्वरलाई समर्पित गरिदिएपछि तिम्रो भन्ने नै रहेन, तिमी पनि त्यही भयो होइन, सबै गरिदिने त्यो स्वरूपमा
होइन, त्यो मेन कुरा समस्या, सबभन्दा मेन समस्या भनेको इगो के म अहम भन्छ नि, अहम म भन्ने तत्त्व चाहिँ एकदमै अहमतामा त्यसलाई फल्स इगो भन्छ नि।
मैले गरेँ भन्ने।
त्यही भएर चाहिँ म भन्ने चिज जीवले चाहिँ म तर केलाई म मानेको छ भन्ने समस्या हो। म यो शरीर मान्नु चाहिँ यो चाहिँ मिथ्य अहङ्कार भनेको जस्तो तपाईँको चाहिँ यो त फल्स इगो भयो। तर म भगवानको दास, यो भनेको चाहिँ हाम्रो कन्स्टिट्युसनल पोजिसन हो, यो भाव हुनुपर्छ। म भनेको के हो? म भगवानको दास वा भगवान्सँग मेरो पिता जसरी भने पनि हुन्छ, मेरो सम्बन्ध हो। दास भन्ने शब्द सुन्दाखेरि चाहिँ नर्मल हामीले त अब तपाईँको स्लेभरीदेखि सर्भेन्टसिप, दुःख दिने, यो मटेरियल वर्ल्डको दास हो नि त। तर हाम्रो जुन अब शब्द त यहाँबाट बनेको शब्द त होइन, तर संस्कृतको शब्दमा दास भनेको चाहिँ प्रेमपूर्वक भगवानको चाहिँ म सेवक हो भन्न खोजेको। अब यसलाई ठिक छ, दासको शब्द प्रयोग नगरेर सेवक म चाहिँ प्रिय व्यक्ति जसरी प्रयोग गरे पनि भयो, यस शब्दमै मात्रै उल्झिनु भएन।
त्यही त, यताकाले चाहिँ दबाएर दास भएको भयो, उताको चाहिँ स्वीकृतिबाट गएको हो नि त, होइन?
प्रेममा दास भएको हो नि त।
प्रेममा गएको हो नि त।
अनि एउटा चाहिँ एकदम सिक्स प्याक लिने, 50 किलो 500 किलो उचाल्ने मान्छे पनि आफ्नो चाहिँ बुढीको गर्लफ्रेन्डको अगाडि त लुरुक्क पर्दैन भनेको, त्यो भनेको के त, किन दास भयो त? त्यो दासै त हो नि त्यो, होइन त? ल यो मलाई यो पकाएर दियो भने टेर्छ, अर्कोले कसैले च्यालेन्ज गर्यो भने उसले मान्दैन, त्यो उसको चाहिँ एनर्जी त्यहाँ आउँछ फेरि। भनेको अर्थ के हो त? त्यो प्रेमपूर्वक समर्पण हो नि। त्यही भएर भगवान्प्रति प्रेमपूर्वक समर्पणको कुरा।
हो हो
अनि यहाँ पनि एउटा हेर्नुहोस् प्रभु, त्यसैले यो चाहिँ श्लोक 7 को तपाईँको चाहिँ 6-7 को तात्पर्य, त्यसैले भगवानको सेवा गर्नु उसको कर्तव्य हो। यदि ऊ भगवानको सेवामा लागेन भने उसले मायाको सेवा गर्नुपर्ने नै हुन्छ। भने केही न केही गरेर हामी दास होइन त प्रभु। भौतिक रूपमा तपाईँको चाहिँ हामी जस्तै फ्रिडम फ्रिडम भन्छ, कसरी फ्रिडम छ?
हो हो
सेन्सले यसरी मान्छेलाई गुल्टाएको छ, हाम्रो इन्द्रिय तृप्तिमा यसरी गुल्टिएको छ, कसरी फ्रिडम हुन्छ भन्नुहोस् त? तपाईँको पहिला चाहिँ दासहरू राखे, अर्का खेतमा काम गरायो भन्छ।
त्यही त।
अहिले कम्पनीहरूले काममा चाहिँ मान्छे कट अफ गरेको छ, इम्प्लोइ कट अफ भनेको चाहिँ इम्प्लोइले होइन प्लिज प्लिज मलाई राख्नुहोस् मलाई राख्नुहोस् भन्छ। सोधै दास बन्न हिँडेको छ संसारमा, होइन त?
हो
के हो त त्यो? पहिला चाहिँ आफ्नो खेतमा अरूले मान्छेले लगाएर काम गराउँदै यो खेतबाट तिमी जान मिल्दैन है भने त्यो दास भयो। अहिले के भन्छ मान्छे त्यही खेतमा गएर होइन मलाई खेतबाट ननिकाल्नुहोस्, म त्यही बस्छु, मलाई राख्नुहोस् राख्नुहोस्, यस्तो स्थिति भनेको यो सब फ्लेभर मात्रै चेन्ज भएको, एउटा चुइङगम चपाएर अर्कोले फाल्थ्यो, अर्कोले त्यही टिपेर चपायो भने पुनर् पुनर् चर्बित चर्बनाम भने जस्तो चपाएको चपाइ, चिविङ the च्यु। त्यही भएर दास त दास त, त्यही भएर चाहिँ हाम्रो नेचर हो नि त सेवा गर्ने, होइन? त्यही भएर मान्छेले आफ्नो बच्चाको सेवा गर्नु मन लाग्छ, श्रीमतीको, परिवारको होइन त, समाजको हाम्रो सेवा गर्ने प्रवृत्ति हाम्रो छ। यो किन छ त? यो किनकि जीव आत्माको नेचरै सेवा गर्ने हो, तर भाव गलत भयो। म शरीर भन्ने भाव बुझेर अनि यो सबै शरीर सम्बन्धी मेरो मात्रै जस्तो लाग्न थालेर अनि भेदको समस्या आयो। तर सबैजना लास्टमा त म भगवान्को नै बच्चा रहेछु, सबै भगवान्कै सृष्टि रहेछ भन्ने भाव आयो भने एउटा परिवारमा मात्र सीमित रहेन त्यसपछि त प्रभु, त्यसो त परिवार त ब्रह्माण्डै आफ्नो परिवार हुन थाल्यो, भएन?
हो।
हो, यो स्थिति श्रील प्रभुपादले त्यही हो। त्यो सन्यास लिने भनेको घर परिवार छोड्ने होइन, यो संसार ब्रह्माण्डै मेरो परिवार भयो, मेरो परिवारको साइज बढ्यो भन्ने कुरा हो सन्यासको स्थिति भनेको चाहिँ। त्यही भएर चाहिँ एउटा घरमा नअटाएर व्यक्ति चाहिँ संसारको कल्याणको लागि अरू परिवारलाई हेर्न जाने स्थितिलाई, अरूको उद्धारको लागि।
प्रभु आज यहाँ प्रभुपादले फेरि यो के अरे श्लोक सङ्ख्या 7 कै तात्पर्य दिँदाखेरि यो सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज भनेर यो कति श्लोक हो भन्दा हाम्रो के अरे 18 अध्यायको 66औं श्लोकलाई पनि त्यहाँ कोट गरेर एक्सप्लेन गर्नुभएको छ।
शरण व्रज,
त्यही बेलामा हामी 18 अध्यायको 64 63औं श्लोकमा मैले तिमीलाई यति गोपनीय भन्दा गोपनीय ज्ञान बताएँ, अब तिमी यसमाथि चिन्तन गर, मन्थन गर, जे इच्छा लाग्छ त्यही गर भने।
हजुर हजुर।
त्यसको दुई श्लोक पछाडि गएर फेरि अब तिमी मेरो शरणमा आऊ भने। त्यो चाहिँ कसरी बुझ्ने पर्यो? सुरुमा स्वतन्त्रता दिए जस्तो, अनि त्यसपछि चाहिँ मेरो शरणमा नआए तिम्रो कल्याण छैन भनेको जस्तो होइन?
त्यसलाई यसो त्यसलाई यस्तो हो प्रभु, त्यसलाई कसरी बुझ्नु भन्दाखेरि जस्तै तपाईँले यो करेन्ट हो, यो करेन्टले लाग्यो भने मान्छे झिन्न हुन्छ भनेर तपाईँले आफ्नो छोरोलाई भन्नुभयो, ज्ञान दिनुभयो।
हो
तर तिम्रो अब म जहिले पनि तिमीलाई 24 आवर्स मोनिटर गर्न सक्दिनँ, तर तिमी जे मन लाग्यो त्यही गर, तिमी होइन औलै छिराउँछु मात्रै भनेर इच्छा गर्यो भने मैले कहिलेसम्म रोक्न सक्छु भनेर तपाईँले भन्नुभयो। तर तपाईँको भित्री भाव त त्यो होइन नि त, भित्री भाव त तिम्रो भलो कल्याण हुँदैन नि। करेन्टको सकेट छ, तिमीले औला छिरायो भने तिम्रो कसरी कल्याण हुन्छ? त्यही भएर भगवान्ले स्वतन्त्र, त्यही भएर हामीसँग स्वतन्त्रता छ नभएको होइन। जस्तै एउटा देशमा बसिरहेको छ, म स्वतन्त्रै छु त, स्वतन्त्र छु भनेर अब मैले चाहिँ बाइडेनको चाहिँ घर अगाडि बम पड्काउन खोज्ने गरेँ, म स्वतन्त्र रहन्छु त्यसपछि कि चाहिँ मैले चाहिँ अब ट्रम्पलाई उयो गरेपछि भन्नु त स्वतन्त्रता भनेको के हो त?
हो हो
आफ्नो व्यवहारले गर्दा स्वतन्त्र हो तथा आउने हो नि त। आफ्नो व्यवहार राम्रो भयो भने त्यही भएर हिँडडुल गर्न राम्रोसँग पाइन्छ देशमा। अनि केही देशको नियमहरू तोड्यो भने के हुन्छ, स्वतन्त्रता घटाएर एउटा बिल्डिङभित्र चाहिँ जसलाई जेल भन्छ त्यहाँ लगाएर कोच्यारेर राख्छ। किन? स्वतन्त्रता कर भयो नि त त्यहाँ। त्यही भएर चाहिँ भगवान् स्वतन्त्रता दिनुभएको छ, हामीसँग स्वतन्त्रता छ भगवान्प्रति भने त यहाँ भगवान्को सेवामा, भगवान्को प्रेम, भगवान्सँग मिलेर बस्ने अधिकार छ, नमिले पनि अधिकार छ, अधिकार नभएको होइन। त्यही भएर चाहिँ मायाको सेवातिर लाग्छ। माया भनेको के हो त? मेरो इन्द्रिय तृप्ति, मलाई चाहियो बुढी मलाई मनपर्छ, किन? उसले मलाई प्रेम गर्छ होइन त। कसैले I love my wife भन्छ, अनि वाइफ लभ अनदर बोयफ्रेन्ड, अनि do you still love her? No भन्छ। किन नो त नि? किन नो होइन त? उसले पनि मलाई माया गर्नुपर्ने त कन्ट्र्याक्ट छ नि त त्यहाँ।
तिमीले you have to love me भन्ने छ, त्यो लभ भनेको त स्वतन्त्र हुन्छ, कहाँ स्वतन्त्र? यो त फोर्स्ड हो यो त। अनि यसलाई चाहिँ प्रेम भनेर happy birthday love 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 भनेर दुनियाँ चाहिँ गुलपत्ती बनाउन चाहिँ पाउने, अनि भक्तिमय जीवनको चाहिँ त्यो ज्ञानै छैन नि त वास्तवमा। भनेको यो प्रेम होइन, यो त प्रेमको विकारित स्वरूप हो नि त यो त। भगवान्को जुन प्रेम थियो त्यसलाई चाहिँ विकारित स्वरूप हो। त्यही भएर यसलाई बुझ्दै गएर त्यो आफ्नो चाहिँ अगाडि त्यसरी बढ्ने मात्रै प्रयास हो। त्यही भएर भगवान्ले त्यो स्वतन्त्रता दिनुभएको छ उहाँलाई होइन। अर्जुनले पनि स्वतन्त्रै रूपमा निष्कर्ष गरे हो, भगवान्ले त्यसमा इन्टरभिन गर्नुभएको होइन, उहाँले आफ्नो हिसाबले एक्सर्साइज गर्नुभएको राइट हो। त्यो चाहिँ मलाई इच्छा यही छ भनेर।
ल हुन्छ प्रभु, आजलाई 9:20 भइसकेछ, हामी अलिक बढी लियौँ आज, 1 घन्टा 20 मिनट लियौँ।
हजुर।
ल फेरि हामी अर्को 40औँ एपिसोडमा हामी त्यसपछि चाहिँ च्याप्टर 13 अध्यायमा प्रवेश गर्नेछौँ, जहाँ चाहिँ प्रकृति, पुरुष र चेतना, अझै राम्रो राम्रो च्याप्टरहरू छन्। अर्को हप्ता फेरि हामी भेटौँला। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय हरे हरे।